नमस्कार नमस्कार, शुभ। आवाज सुन्दै हुनुहुन्छ? गुड इभिनिङ हजुर, नमस्ते नमस्ते। 6 PM to 8 PM ग्रुपलाई पनि पढाउनुहुन्छ भन्नुभएको छ। होइन होइन होइन, क्लास हुनुपर्ने 7:30मा हो, अलिकति घर आइपुग्दा थोरै ढिलो भएको हुनाले 8 बजे भएको हो है त। 7:30मै हो क्लास तपाईँहरूको। 400 भन्दा बढी आइसक्नु भएको छ है त। चिसो छ हो, तातो पानी खानुहोस्। तातो पानी खानुहोस्। तातो पानीमा के हाल्दाखेरि तातो हुन्छ भन्ने कुरा थाहा नै होला है। तातो हुने गरी हालेर खानुहोस्, हनी हाल्नुहोस्, मह हाल्नुहोस्, अरू पनि के हाल्नु छ भने हाल्नुहोस्। भिडियो अन गरौँ। अनिस सिद्दिकी को पछाडि लेखेको छ बिजोग रमाइलो हुने हो भनेर लेख्नु भएको छ। भनेपछि के आज बिजोग रमाइलो हुने हो अनिसकोमा? सङ्गीताले सर भन्नुभएको छ। हजुर हजुर भन्नुहोस्। सबैजना आयो? सबै आउनु भयो होइन? को को आउनु भएको छैन त? नआएकोहरू हात उठाउँ त। वर्षा भयो कि नै भन्नुभएको छ। वर्षा भएन, आज पानी नै परेको छैन। पानी नपरेर निकै पल्युसन भइरहेको छ है। विनिताजी, फ्यामिली प्लानिङको कुरा चाहिँ हामी आज गर्दैनौँ होला। हजुर, तरुल ठ्याक्कै आज तरुल कोर्न गएर क्लास ढिला भयो कि भन्नुभएको छ। एकदमै तरुल किनेर तरुल ल्याएर आउनुहोस् भनेर गृहमन्त्रीको आदेश थियो। अब तरुल खोज्न गएको बजारमा सर्टेज भइदिएछ, अनि खोज्दा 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 ढिलो भयो। अब त्यही भएर अलिकति ढिलो भयो। हामी केही छैन, आज हाम्रो थोरै पढ्ने चिजै छैन आज धेरै। आज हाम्रो अब इन्फेक्सन प्रिभेन्सन पढ्दैछौँ है। इन्फेक्सन प्रिभेन्सन र स्टेरिलाइजेसन भन्ने टपिक छ, त्यो टपिकमा छौँ हामी। र आज त्यसको बाँकी अंश हामी पढ्छौँ। 1 घन्टा पढ्यो भने सकिन्छ।
त्यसपछि म चाहिँ तपाईँहरूको लागि अब युनिट टेस्टहरूतिर लाग्छु। फर्स्ट एडको र यो टपिकको युनिट टेस्ट हुन्छ, अनलाइनबाट क्वेसन बनाउनु पर्यो, अनलाइनमा हाल्नु पर्यो। तपाईँलाई भोलि चाहिँ तपाईँको क्लास चाहिँ हुँदैन, तर भोलि तपाईँहरूको पुरै ऱ्यापिड फायर युनिट टेस्टहरू हुनसक्छ है। तयार भएर बस्नु होला। तपाईँले जुन जुन टपिक पढ्नु भएको छ, जुन जुन ग्रुपमा जुन जुन टपिक भएको छ, त्यही त्यही टेस्टहरू चाहिँ अब भटाभट हुन्छ। भोलि चाहिँ टेस्ट इक्जामहरू हुन्छ। युनिटको पब्लिक हेल्थ प्रोग्रामको टेस्ट हुन्छ एउटा, फर्स्ट एडको हुनसक्छ र इन्फेक्सन प्रिभेन्सनको बेलुकाको समयमा, भोलि बेलुका। भोलि माघे सङ्क्रान्ति पनि हो, आनन्द तरुल खाँदै टक्कसँगले टेस्ट दिँदै गर्नु। एउटा टेस्ट दिनु, अर्को दिनु, रिजल्ट आउँछ, आन्सर पाउनुहुन्छ है। हेल्थ म्यानेजमेन्टको पनि हुन्छ टेस्ट। सबै के के पढ्नु भएको छ, जुन जुन टपिकको टेस्ट हुन बाँकी छ त्यो सबै टेस्टहरू भोलि हुनसक्छ है। ठिक छ। सजिनाजी पनि आउनुभएछ आज धेरै पछि, किन क्लास नआएको, हामीलाई नै दिनुहुन्छ भन्नुभएको छ। अब पढेको ए तिमीहरूलाई दिन कान्छ, फिजिकललाई किन दिनु र, फिजिकलको फिजिकलमै टेस्ट हुन्छ है, अनलाइनको अनलाइनमै हुन्छ। मैले यो टपिक चाहिँ फिजिकल क्लासलाई बोनस दिएको हो, उता सानो टपिक छ यही पढिदिनु भनेर। ल ओके, ल अब हामी अब चाहिँ सुरु गरौँ है। त्यही भएर ध्यान दिएर पढ्नु। यो टपिकको पनि तपाईँको टेस्ट भएपछि यसको रिजल्ट पनि पब्लिस हुन्छ है, नोट पनि पाउनुहुन्छ, क्वेसन पनि पाउनुहुन्छ। ल हामी यो टपिकमा छौँ। यदि तपाईँ आज नयाँ हुनुहुन्छ भने हामी हिजो के के पढ्यौँ त भन्दाखेरि हिजो हामीले केही WHO को डाटाहरू, इन्फेक्सन प्रिभेन्सनसँग सम्बन्धित केही टर्मिनोलोजीहरू पढ्यौँ। Infection, sepsis, medical asepsis, surgical asepsis, antisepsis, antiseptic, disinfectant, decontamination, disinfection, sterilization, nosocomial infection, standard precaution पनि हामीले हिजो पढ्यौँ। यो सबै हिजो पढाइ भयो है त तपाईँहरूको। सेफ इन्जेक्सन प्र्याक्टिसहरू पनि पढ्यौँ है। बुकमा छैन भन्नुभएको छ, अब आउने बुकमा हुन्छ, तपाईँको बुकमा छैन होला। अलि यति भास्टमा अलिक डिटेल छैन, थोरै राखिदिएको छ। अलिक नयाँ गाइडलाइन अनुसार छ यो चाहिँ। तपाईँहरूले यो चाहिँ पूजा काफ्लेले कुन ग्रुपमा पढाउनु भएको भन्नुभएको छ, अरू अरू ग्रुपमा हो। स्टाफ नर्स हुनुहुन्छ भने स्टाफ नर्सको चाहिँ फन्डामेन्टल अफ नर्सिङतिर म्यामले पढाउनु भएको होला तपाईँहरूलाई होइन। तर पनि आज स्टाफ नर्सको क्लास छुट्टी नै थियो होइन, आज छुट्टी नै थियो, त्यही भएर चाहिँ तपाईँहरूलाई खाली बस्नुभन्दा अब यहाँ लिङ्क दिएको है मैले। स्टाफ नर्सको क्लास छुट्टी छ है आज। को को आउनुभयो त स्टाफ नर्सबाट आउनुभएको छ? म्यामले पढाइसकेको होला तपाईँहरूलाई फन्डामेन्टलमा, तर पनि अब खाली बस्नुभन्दा यसो दुई चार कुरा सिकिन्छ भनेर है। ल हामीले हिजोको क्लास छ रेकर्डिङ ग्रुपमा आएको होला, तपाईँहरू सबैको ग्रुपमा रेकर्डिङ आएको होला हिजोको। हिजोको रेकर्डिङहरू हेर्नुहोस्, सबै कुरा बुझिन्छ। हिजो पढेको कुराहरू हामीले हिजो ह्यान्ड हाइजिनको कुराहरू पढ्यौँ है। त्यसै गरी ह्यान्ड हाइजिनका कुराहरूमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपीहरूलाई चाहिँ के के भयो, पिपीहरू, पिपी कसरी लगाउने है, त्यो कुराहरू पनि हामीले पढ्यौँ है त। ओके, अब हिजो हामीले पिपी डनिङ डफिङको कुराहरू होइन, पिपी लगाउँदाखेरि पहिला कहाँबाट सुरु गर्ने, कसरी लगाउने, खोल्दाखेरि पहिला कुन खोल्ने, यो खालको क्वेसनहरू पनि आउँछ तपाईँहरूलाई। यो कुरामा ध्यान दिनु पर्यो। यहाँसम्म हामीले हिजो पढ्यौँ है त। रेकर्डिङ चल्ने रहेनछ कम्प्लिट हिजोको भन्नुभएको छ। खै रेकर्डिङमा प्रब्लम छैन, चल्नुपर्ने हो। ट्राई गर्दै गर्नु, चल्छ होला। केही भएको रहेछ भने हेरौँला। अब यहाँबाट चाहिँ हामी कन्टिन्यू गर्छौँ है। आज चलेको छ अरे त, सबैकोमा चलेको छ भन्नुभएको छ है। ल ल, अब यहाँ एउटा टपिक छ, यो टपिक इन्फेक्सन प्रिभेन्सनसँग सम्बन्धित है एउटा टपिक छ, post exposure prophylaxis for occupational and non occupational exposure to HIV भनेको छ है। ल, पूजा बोराजीले हिजो रेकर्डिङ हेरेर आज नोट बनायो भन्नुभएको छ, धेरै राम्रो गर्नुभयो है। ओके, ल यो post exposure prophylaxis for occupational exposure and non occupational exposure भनेको छ। यो भनेको चाहिँ है को हुनुहुन्छ उहाँ चाहिँ स्वस्तिकाजीले चाहिँ कहाँको कुन टपिक हो थाहा नै भएन भन्नुभएको छ। अब जुन टपिक भए पनि अहिले पढ्नुहोस् है त। अब टपिक जहाँको भए पनि अब स्वस्थानी नै पढेर सुनाए पनि सुन्नु पर्यो अहिले चाहिँ है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अब हामी आजको अध्यायमा यो पिइपी भन्ने कुरा चाहिँ हेर्छौँ है त। सुन्नु भएको छ तपाईँहरूले कसैले पिइपीको बारेमा? पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भन्छ है। यहाँहरू सबैजना हेल्थ वर्कर हुनुहुन्छ। तपाईँहरूले कुनै न कुनै बेला है, कुनै न कुनै बेला काम गर्दै जाँदाखेरि, इन्जेक्सन लाउँदाखेरि होइन, सुचरहरू गर्दाखेरि वा कुनै रगतसँग काम गर्दाखेरि तपाईँलाई निडलले घोचेको होला है। प्राय लाइफमा एकचोटि भए पनि घोचेको होला, अथवा बिरामीको रगत तपाईँको शरीरमा परेको होला वा आँखामा, नाकमा, मुखमा वा कुनै पार्टमा। त्यस्तो भएमा के गर्ने भन्ने कुरा चाहिँ यो टपिकले भन्छ। त्यो पनि इन्फेक्सन प्रिभेन्सन हो कि होइन है। हामीलाई एक्सपोजर हुन्छ विशेष गरी एचआइभीको लागि। एचआइभीको लागि एक्सपोजर हुँदाखेरि निडलले घोच्ने हुनसक्छ अथवा बडी फ्लुइडसँग हाम्रो शरीर कन्टामिनेसन हुनसक्छ। त्यस्तो भएमा के गर्ने भन्ने कुरा हो यो चाहिँ। र एचआइभीको एक्सपोजर दुई खालको हुन्छ, एउटा अकुपेसनल भन्छौँ, अर्को चाहिँ नन अकुपेसनल। जस्तै अकुपेसनल एक्सपोजर भनेको के भयो त, मैले भने जस्तै इन्जेक्सन लाउने क्रममा वा कुनै प्रोसिजर गर्ने बेलामा हामी बिरामीसँग, एचआइभीको बिरामीसँग एक्सपोज भयो भने त्यो चाहिँ के भयो? अकुपेसनल, हाम्रो अकुपेसन हो नि त त्यो मेडिकेसन गर्ने। नन अकुपेसनल एक्सपोजर कसरी हुन सक्छ एचआइभीको? जस्तै कुनै रेप केस भयो होइन, त रेप केस भयो भने रेप गर्ने व्यक्ति एचआइभी पोजिटिभ हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि रहेछ भने एचआइभी पोजिटिभ व्यक्तिले रेप गर्यो भने के हुन्छ? एचआइभी सर्ने सम्भावना रहन्छ कि रहँदैन? अब त्यो रेपको भिक्टिमले एचआइभीबाट बच्नको लागि के गर्नु पर्ला? त्यो भनेको नन अकुपेसनल एक्सपोजर हो। भने दुई तरिकाले के हुन सक्छ, एक्सपोजर हुन सक्छ। अब हामी कुनै कारणवश एचआइभी सर्ने जोखिममा पर्यौँ, हामीलाई एचआइभीको एक्सपोजर भयो भने है, एचआइभीको एक्सपोजर भयो भने त्यस्तो बेलामा हामीलाई एचआइभी इन्फेक्सन नहोस् भन्नका लागि के गर्न सक्छौँ? त्यो गाइडलाइनले के भन्छ हामी त्यो कुरा हेर्छौँ है त।
यो बा यसबाट पनि तपाईँहरूलाई प्रश्न सोधिन सक्छ। एचआइभीको एक्सपोजर भयो, एचआइभीको हामी जोखिममा छौँ भने हामीलाई एक्सपोजर भयो भने के गरिन्छ र यो कसरी गरिन्छ भन्ने कुरा सुरुमा यो हेरौँ है त। ल, पहिलो लाइनमा हेरौँ त, सबै लाइन टु लाइन हेर्दै जाउँ है सबै। के भनेको छ देखिन्छ नि? देखिरहेछ है। पिइपी, पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनेको के हो त? Is one of the major way to reduce the risk of HIV infection in person exposed to HIV virus. है, बुझ्यो त? के हो त पिइपी भनेको? कुनै व्यक्ति एचआइभी भाइरससँग एक्सपोज हुन्छ भने एक्सपोज भएको व्यक्तिलाई एचआइभीको इन्फेक्सन हुनबाट, एचआइभी इन्फेक्सन हुने सम्भावना रिस्कलाई रिड्युस गर्नका लागि गरिने एउटा उपाय हो, एउटा तरिका हो भन्छ। ठिक छ? पिइपी भनेको के रहेछ बुझ्नुभयो नि है? त्यस्तो तरिका हो, त्यस्तो त मेथड हो जसमा एचआइभीसँग एक्सपोजर भए पनि हामीलाई एचआइभी इन्फेक्सनको रिस्क घटाउन सक्ने अथवा नहोस् भन्नका लागि जे गर्छौँ त्यो भनेको पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस हो भन्छ। र यो यसको मेन कुरा चाहिँ के आउँछ त यसमा भने कसरी गर्ने त प्रिभेन्सन, एचआइभीको चान्स कसरी कम गर्ने? अब एक्सपोज त भयो, एक्सपोज भइयो, तर अब एचआइभीको चान्स कसरी कम गर्ने त भन्दाखेरि यसको लागि हामीले एन्टिरेट्रोभाइरल ड्रगहरू चाहिँ खानुपर्छ। प्रोफाइल्याक्सिसको रूपमा एन्टिरेट्रोभाइरल एआरबी खानु पर्यो, एन्टिरेट्रोभाइरल ड्रग खानुपर्छ। र यो सर्ट टर्म भनेको छ, सर्ट टर्म भनेको सर्ट टाइमको लागि, निश्चित समयको लागि खाने। अब एचआइभी पोजिटिभले के खान्छ? एन्टिरेट्रोभाइरल कसरी खान्छ? एचआइभी पोजिटिभ हो भने उसले सर्ट टर्म खाँदैन, उसले लाइफ लङ खान्छ। लाइफ लङ एन्टिरेट्रोभाइरल औषधि खानुपर्छ। कसले? एचआइभी इन्फेक्टेडले। तर एक्सपोजर मात्र भएको, रोग लागि नसकेको अवस्थामा भने हामी सर्ट टर्म भन्छ, सर्ट टर्मको लागि एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट लिन्छौँ जसले हामीलाई एचआइभीबाट प्रिभेन्ट गर्छ, एचआइभी सर्नबाट हामीलाई रोक्छ। ठिक छ? पिइपी भनेको बुझ्दै हुनुहुन्छ नि होइन? अब के छ त अवस्था भन्दाखेरि एचआइभीको रिस्क दुई तरिकाले हुनसक्छ अकुपेसनल एक्सपोजर। एउटा स्किन पङ्चरबाट, स्किन पङ्चर भनेको कुनै अब्जेक्टले घोच्यो तपाईँलाई होइन, निडिलले, सियोले, सिरिन्ज होइन, अथवा सुचरको निडिलले, कुनै पनि अब्जेक्ट जसलाई जुन अब्जेक्ट जुन औजार चाहिँ हामीले बिरामीमा प्रयोग गरेका छौँ त्यो औजार हामीलाई पनि, त्यो औजारले हामीलाई पनि घोच्यो भने हुनसक्छ एउटा। र त्यसरी हुँदाखेरि यदि कुनै अब्जेक्टले, निडिलले अथवा कुनै सार्प अब्जेक्टले, धारिलो तिखो औजारले हामीलाई हाम्रो स्किन पङ्चर भयो, तपाईँको स्किनलाई घोच्यो होइन, घाउ बनायो भने एचआइभी सर्ने सम्भावना कति पर्सेन्ट रहन्छ? 0.3% रहन्छ है त। कति पर्सेन्ट त? 0.3%। थोरै लाग्यो होइन? यो भनेको ओभरअलमा हो, किनभने हाम्रो वार्डमा भएका, हाम्रो हस्पिटलमा भएका सबै बिरामी एचआइभी पोजिटिभ त हुँदैनन् है। एचआइभी पोजिटिभसँग मात्रै काम गर्ने हो हामीले भने त अलि रिस्क बढ्थ्यो होला नि त होइन। हामीले एचआइभी पोजिटिभलाई मात्रै भर्ना गर्ने हो, उनीहरूसँग मात्रै काम गर्ने हो भने त रिस्क बढ्थ्यो, तर हाम्रा बिरामी सबै एचआइभी पोजिटिभ हुँदैनन्, त्यही भएर रिस्क कम देखायो है। अब रिस्क 0.3% भए पनि लागेपछि त 100% नै लाग्ने हो नि त एचआइभी होइन, कि 0.3% मात्रै एचआइभी हुन्छ त? कहिलेकाहीँ यदि हो भने त 0.3 भनेको के हो त है? 0.3%, 100मा 3, 100चोटि घोच्यो भने 100जनालाई घोच्यो भने 3जनालाई, 0.3लाई। 1000चोटि 1000जनालाई प्रिक भयो भने 3जनालाई एचआइभी लाग्न सक्छ। हामीले हिजो पनि कुरा गऱ्यौँ हो यसको। 1000जनालाई निडिलले घोच्यो भने 3जनालाई एचआइभी सङ्क्रमण हुन सक्छ भन्छ है।
भनेपछि सम्भावना छ, लागेपछि त 100% लाग्यो नि त होइन। त्यही भएर अब यो सम्भावना कमै भए पनि हामीले त एचआइभी लागेपछि त लाग्यो, निको हुँदैन, लाइफ लङ औषधि खानुपर्छ, त्यही भएर हामीले जोगिनुपर्छ। एउटा चाहिँ स्किन पङ्चरबाट हुने भयो, अर्को भनेको बडी फ्लुइडसँग कन्टामिनेसन भएर हुन्छ है। बडी फ्लुइड भन्नाले कस्तो के के बुझिन्छ यहाँनिर? जस्तै पेसेन्टको कुन कुन बडी फ्लुइडमा चाहिँ एचआइभी सर्ने सम्भावना रहन्छ, लेख्नुहोस् त। सेलिभा भन्नुभएको छ, ब्लड भन्नुभएको छ, सिमेन भन्नुभएको छ है, हो, स्पुटम भन्नुभएको छ। अब सुन्नुहोस्, एचआइभीको कुरा गर्ने हो भने एचआइभी सर्ने बडी फ्लुइड भनेको रगत, blood, semen, amniotic fluid, vaginal fluid, pericardial fluid, peritoneal fluid है, यस्तो फ्लुइडहरू हो। तर सबै बडी फ्लुइडबाट एचआइभी सर्दैन। जस्तै पसिनाबाट, पसिना पनि बडी फ्लुइड हो, पसिनाबाट एचआइभी सर्न सक्छ? सक्दैन है। पसिनाको कन्टामिनेसन भयो भने रिस्क हुँदैन, पिइपी खानु पर्दैन। अनि र्याल, बिरामीको र्याल, एचआइभी पोजिटिभ मानिसको र्याल तपाईँको छालामा अथवा घाउमा पर्यो भने है, र्याल, थुक, खकार, पसिना, यी कुराहरूबाट चाहिँ एचआइभी सर्दैन है। भनेपछि सबै बडी फ्लुइड त होइनन्, तर एचआइभी भाइरस पाइने बडी फ्लुइडहरू अघि भनेका जस्तै तिनीहरूको यदि कन्टामिनेसन कसरी हुन सक्छ त? एउटा चाहिँ बडी फ्लुइड हाम्रो म्युकस मेम्ब्रेनमा पर्न सक्छ, जस्तै आँखामा पर्न सक्छ। कहिले काम गर्दै हुन्छ रगत उछिटिएर आँखामा पर्यो, चान्स भयो एचआइभी सर्ने। नाकमा पर्यो वा मुखमा पर्यो, अथवा एब्रेडेड भनेको एब्रेजन भएको ब्रोकन स्किनमा पर्यो, म्युकस मेम्ब्रेनमा पनि फ्लुइड पर्न सक्छ, हाम्रो ब्रोकन स्किनमा भनेको घाउमा पर्यो भने पनि एक्सपोजर हुन सक्छ। तर तपाईँको स्किन इन्ट्याक्ट छ, तपाईँको छालामा कतै इन्जुरी छैन, चोटपटक लागेको छैन भने के हुन्छ? त्यो छालामा रगत पर्दाखेरि एचआइभी लाग्न सक्छ त? इन्ट्याक्ट स्किन छ भने सर्दैन, तर त्यहाँ ब्रोकन स्किन हुनु पर्यो कि ब्रोकन स्किनमा पर्नु पर्यो कि उसको म्युकस मेम्ब्रेनमा पर्नु पर्यो। म्युकस मेम्ब्रेन भन्नाले चाहिँ बुझ्नुभयो नि, आँखामा, नाक, मुखमा पर्नु पर्यो। ल, यो कुराहरू छ होइन। र यस्तो एक्सपोजरबाट स्किन पङ्चर हुने खालको अथवा निडल प्रिकबाट चाहिँ 0.3% हुन्छ है। र यो बडी फ्लुइडको एक्सपोजरबाट चाहिँ 0.09% सम्भावना हुन्छ। बुझ्नुभयो? सम्भावना कम छ। अब निडलकै कुरा गर्ने हो भने निडल दुई खालको निडल हुन्छ है। कस्तो दुई खालको? एउटा तपाईँले सुई लगाउँदाखेरि मेडिकेसन गर्दा प्रयोग गर्ने सिरिन्जको टुप्पोमा निडल हुन्छ है, र अर्को हुन्छ सुचर लगाउने निडल है। सम्झिनुहोस् त के फरक छ दुईटामा? एउटा सुचर गर्ने निडल र अर्को चाहिँ तपाईँले आइएम इन्जेक्सन दिने निडल सम्झिनुहोस्। एउटै छ कि फरक छ? फरक छ है। किन फरक छ? के कुरामा फरक छ भन्दाखेरि आइएम इन्जेक्सन दिने अथवा हामीले सिरिन्जसँग प्रयोग गर्ने निडलमा भित्र प्वाल हुन्छ, सुचर गर्ने निडलभित्र प्वाल हुँदैन। बुझ्नुभयो? अब सुचर गर्ने निडलमा प्वाल हुँदैन, सिरिन्जमा प्रयोग गर्ने निडिलमा प्वाल हुन्छ भने कुन निडिलको इन्जुरीबाट एचआइभीको रिस्क बढी हुन्छ होला? कुन निडिलले घोच्दा एचआइभी सर्ने सम्भावना बढी होला? Can you guess? सिरिन्जको वा सुचरको? धेरैले सुचरको भन्नुभएको छ, धेरैले सिरिन्जको है। केमा जोखिम बढी हुन्छ भन्दा सुचरको भन्दा सिरिन्जमा प्रयोग गरिने जसमा प्वाल हुन्छ है। प्वाल छ भने के हुन्छ, त्यो प्वालभित्र रगत बग्छ र त्यो प्वालभित्र त घाम पानी सनलाइट डाइरेक्ट पर्न सकेन, त्यहाँभित्र भाइरस, त्यो प्वालभित्र भाइरस अलिक धेरै बाँच्न सक्छ र त्यहाँभित्र रगत जम्मा हुन सक्छ धेरै प्वालभित्र। त्यही भएर त्यो खालको निडिल, सिरिन्जमा प्रयोग गरिने निडिल है ले घोच्दाखेरि सुचरको निडिलभन्दा बढी त्यसमा जोखिम हुन्छ। प्वाल भएको निडिलमा एचआइभी सर्ने सम्भावना धेरै रहन्छ है। के गर्ने त त्यस्तो भएमा? निडिलले घोच्यो वा बिरामीको रगत हाम्रो ब्रोकन स्किनमा पर्यो वा म्युकस मेम्ब्रेनमा पर्यो भने, आँखामा पर्यो भने पखाल्ने भन्छ, साबुन सामान्यतया सफा पानीले पखाल्ने, कुनै केमिकल नहाल्ने। उनमा पर्यो भने पनि पखाल्ने, तर एन्टिसेप्टिक लाउने, आँखामा एन्टिसेप्टिक नहाल्ने। अब निडल प्रिक इन्जुरी भयो भने के गर्ने त? Do not squeeze or rub the injury site. के गर्नु पर्यो? निचोर्ने, रगड्ने गर्नु हुँदैन। जहाँनिर इन्जुरी भयो त्यो पार्टलाई निचोर्ने रगड होइन, त्यसलाई रगड्ने। कतिले के गर्नुहुन्छ भने अब एचआइभी लाग्छ, त्यो भाइरसलाई चाहिँ बाहिर फाल्नु पर्यो भने झन् ब्लेडले चिरेर अझ झन् बढी ब्लिडिङ गराएर रगत बाहिर फाल्ने चलन हुन्छ कता कता। तर हामीले चलाउनु हुँदैन। जति धेरै चलाउँछौँ, जति धेरै त्यहाँ हामीले रब गर्छौँ, निचोर्छौँ, त्यति नै एचआइभी को भाइरस शरीरभित्र जाने सम्भावना बढ्दै जान्छ, एचआइभीको सम्भावना झन् बढ्छ। त्यसैले हामीले धेरै त्यसलाई चलाउनु हुँदैन है। भ्याक्सिन लाउने भन्नुभएको छ, एचआइभीको भ्याक्सिन हुन्छ? हामी त पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस, एचआइभीबाट कसरी बच्ने यस्तो केसमा भनेर पढ्दैछौँ। एचआइभीको त भ्याक्सिन छैन है। टिटी भ्याक्सिन लाए त हो नै, तर टिटी हामी त टिटीलाई भन्दा एचआइभीलाई फोकस गर्दैछौँ है। इन्जुरी भएको ठाउँमा रब गर्नु हुँदैन, स्क्विज गर्नु हुँदैन। अनि wash the site immediately using soap भनेको छ। अब सोप अथवा ह्यान्ड वासले हात धुने अथवा पार्टलाई धुने है, अथवा माइल्ड डिसइन्फेक्टेन्ट प्रयोग गर्ने भन्छ। अझ गाइडलाइनमा त के भनेको छ भने हामीले अहिले घरमा प्रयोग गरिरहेको साबुनहरू पनि प्रयोग नगर्नु भन्छ यस्तो, किनभने हामीले प्रयोग गर्ने साबुनहरू चाहिँ स्ट्रङ हुन्, स्ट्रङ। हामीले माइल्ड सोप प्रयोग गर्ने भन्छ। माइल्ड, माइल्ड भनेको एकदम सामान्य नरम खालको साबुन भन्दा पनि माइल्ड होइन, अथवा क्लासिक अथवा स्ट्रङ भनेर चाहिँ ह्यान्डवासहरू बजारमा पाइन्छ। हामीले माइल्ड लेखेको ह्यान्डवास प्रयोग गर्ने है। माइल्ड कुनमा जानुपर्छ भन्नुभएको छ है। अब त्यो माइल्ड लेखेको ह्यान्डवास भाटभटेनीतिर पाउँछ, हो त्यो प्रयोग गर्नुहोस् है। देख्नुभएको छैन, म फोटो खिचेर पठाइदिउँ होला, मेरो घरमा छ होला एउटा है। माइल्ड सोप, सोप भनेको साबुन मात्रै नभएर ह्यान्डवासहरू पनि माइल्ड हुन्छ, स्ट्रङ खालको प्रयोग गर्नु हुँदैन भन्छ है। बुझ्नुभयो? जस्तो इक्जाम्पलको लागि लुगा धुने साबुन र नुहाउने साबुनमा के फरक छ? कुन स्ट्रङ हुन्छ? तपाईँले लुगा धुने साबुनले जिउ धुनुभयो भने के हुन्छ? अलिक बढी ड्राई हुने, अलिक बढी इरिटेसन हुन्छ, अलि धेरै चिलाउँछ, अलि धेरै एलर्जी हुनसक्छ होइन। लुगा धुने साबुन स्ट्रङ हुन्छ।
है। लुगा धुने साबुनभन्दा भाँडा धुने साबुन, भाँडा धुने साबुनले जिउमा लाएर धोयो भने के होला? त्यो बढी स्ट्रङ होला, होइन? त्यसैले हामीले स्ट्रङ सोपहरू प्रयोग नगर्ने, माइल्ड साबुनहरू प्रयोग गर्ने भन्छ। किन धेरै स्ट्रङ गर्यो भने त्यसले एलर्जी गराउँछ, इन्फ्लामेसन गराउँछ, इन्फ्लामेसन भयो भने त्यहाँ ब्लड सप्लाई बढ्छ, भाइरसको बाटो झन् खुल्छ है। त्यसले गर्दाखेरि हामीले माइल्ड सोपहरू प्रयोग गर्छौँ है त। माइल्ड लेखेको, माइल्ड केयर होइन, त्यस्तो लेखेकोहरू पाइन्छ बजारमा। त्यही अब यो माइल्ड केयर भनेको छ नि, माइल्ड भन्ने बित्तिकै माइल्ड, यो बच्चा बच्चीको फोटो राखेको छ नि, यस्तो माइल्ड साबुनहरू, माइल्ड ह्यान्डवासहरू, माइल्ड केयर लेखेका अथवा माइल्ड भनेर लेखेको हुन्छ है ह्यान्डवासहरूमा, माइल्ड केयर सोप। हामीले माइल्ड सोपहरू प्रयोग गर्नु पर्यो भन्ने कुरा बिर्सनु भएन है। Do not use strong solution such as bleach, iodine अथवा स्ट्रङ सोल्युसनहरू के पनि नलाउने घाउमा। र अब इन्डिकेसन के के हो त? कस्तो अवस्थामा हामीले पिइपी लिनुपर्छ, कस्तो अवस्थामा पिइपी लिनुपर्छ? पिइपी लिने अवस्थाहरू छ। जस्तै कस्तो अवस्थामा लिनु त? एउटा मैले अघि भने एउटा प्यारेन्टल, प्यारेन्टल भनेको मानौ अब निडलले घोच्यो, निडल प्रिक इन्जुरी भयो अथवा म्युकस मेम्ब्रेनको एक्सपोजर भयो है, वा बडी फ्लुइडसँग हामी एक्सपोजर भयो है, बडी फ्लुइड चाहिँ हाम्रो घाउमा पर्यो, हाम्रो म्युकस मेम्ब्रेनमा पर्यो, सेक्सुअल एसल्ट हुनसक्छ। अब यो ए र बीको चाहिँ अकुपेसनल हुनसक्छ, अकुपेसनल भनेको काम गर्दै जाँदाखेरि हुने भयो। सेक्सुअल एसल्ट भनेको नन अकुपेसनल भयो। सेक्सुअल एसल्ट रेप भयो, रेप गर्ने मान्छे को कस्तो अवस्थाको, एचआइभी पोजिटिभको रिस्कमा हुनसक्छ नि त। एउटा ड्रग युजर मान्छे छ, ड्रग युजर जसले चाहिँ निडल सेयरिङ गरिराख्ने मान्छेले रेप गर्यो भने एचआइभी लाग्ने सम्भावना छ कि छैन? त्यसमा हुनसक्छ नि त होइन, रिस्क हुनसक्छ। त्यसैले गर्दाखेरि सेक्सुअल एसल्टमा पनि पिइपी दिन सकिन्छ। जेन्डर बेस्ड भोइलेन्सको ओसिएमसी क्लिनिकहरू तपाईँले काम गर्नुभएको छ भने त्यहाँ गएर हेर्नुहोला, त्यहाँ आउने सेक्सुअल एसल्टको केसहरूलाई पिइपी दिएको हुन्छ है। अर्को exposure of non intact skin. Non intact भनेको अब इन्ट्याक्ट स्किनमा हाम्रो एक्सपोजर भयो भने त के खानु परेन, तर तपाईँको स्किन नन इन्ट्याक्ट छ भनेको चाहिँ घाउ छ, ब्रोकन स्किन छ, एब्रेजन छ, त्यो एब्रेजन भएको ठाउँमा अथवा उन भएको ठाउँमा हाम्रो कन्टामिनेसन भयो, पेसेन्टको बडी फ्लुइड पर्यो भने है नन इन्ट्याक्ट, अनि हामीले त्यस्तो बेलामा पिइपी दिन सक्छौँ। र अर्को the expose person is HIV negative. Expose person के हुनु पर्यो? एचआइभी नेगेटिभ हुनु पर्यो। यो एक्सपोज पर्सन भनेको को हो त? जस्तो तपाईँलाई निडलले घोच्यो, बिरामीलाई प्रयोग गरेको सुईले घोच्यो भने एक्सपोज पर्सन को हो? तपाईँ हो। जसलाई घोच्छ त्यो हो होइन, जसलाई निडलले घोच्यो हामी के हुने भयो त? हामी एक्सपोजर भयो है, हामी नेगेटिभ हुनु पर्यो। त्यसैले अब तपाईँले मानौ तपाईँलाई निडल प्रिक इन्जुरी भयो भने तपाईँले पहिला आफ्नो टेस्ट गर्नु पर्यो। आफ्नो टेस्ट गर्नुभयो, पोजिटिभ आयो भने पिइपी खाने कि नखाने, बुझ्नुभयो? तपाईँलाई भर्खर बिहान निडलले घोच्यो, दिउँसो गएर तपाईँले एचआइभी चेक गर्नुभयो, तपाईँ पोजिटिभ आउनुभयो, एचआइभी पोजिटिभ कन्फर्म भयो, पिइपी खाने कि नखाने? खाने। पिइपी भनेको के हो त?
एचआइभी इन्फेक्सनबाट बच्नको लागि खाने हो त तपाईँलाई एचआइभी लागि नै सक्यो भने पिइपी किन खाने? बुझ्नुभयो भएन कुरा? तपाईँले त एआरटी खानु पर्यो, अब पिइपी नखाने, एआरटी खाने। त्यसैले है जो एक्सपोजर, जसलाई एक्सपोजर भएको हो त्यो एक्सपोज पर्सन के हुनुपर्छ? एचआइभी नेगेटिभ हुनुपर्छ है। एक्सपोज पर्सन एचआइभी नेगेटिभ छ भने खानु पर्यो भने अब एक्सपोज गराउने व्यक्ति, सोर्स, हाम्रो सोर्स पर्सन जसबाट हामीलाई इन्जुरी भएको हो, जसलाई हामी त्यो प्रयोग गरेका छौँ, त्यो व्यक्ति, त्यो बिरामी पनि नेगेटिभ छ भने खाने कि नखाने? त्यो बिरामी नेगेटिभ छ, तपाईँले त्यो बिरामीको चेक गर्नुभयो, त्यो बिरामीको चेक गर्नुभयो, बिरामीको पनि नेगेटिभ आयो, एचआइभी छैन बिरामीलाई, अब हामीले पिइपी खाने कि नखाने भन्दाखेरि त्यस्तो बेलामा चाहिँ परामर्श लिने, परामर्श लिँदा स्वास्थ्य कर्मीको सल्लाह अनुसार गर्ने, त्यो डिसिजन चाहिँ स्वास्थ्य कर्मीले गर्छ। कसरी गर्छ भने एचआइभी भन्ने कुरा त कहिलेकाहीँ उसलाई एचआइभी भए पनि त नेगेटिभ देखाउन सक्छ नि त, होइन र? त्यो व्यक्ति विन्डो पिरियडमा हुन सक्दैन। शरीरमा एचआइभीको भाइरस भएको तर चेक गर्दा नदेखिएको अवस्थालाई हामी विन्डो पिरियड भन्छौँ। विन्डो पिरियडमा हुन सक्छ। त्यसैले यदि त्यो व्यक्ति एचआइभीको जोखिममा छ, ड्रग युजर हो, सेक्स वर्कर हो भने त्यस्तो बेलामा पिइपी खाने। तर हिस्ट्री केही पनि छैन, लो रिस्क पपुलेसनको मान्छे हो भने, एचआइभी नेगेटिभ छ पेसेन्ट भने नखाँदा पनि भयो। त्यो जिम्मा, त्यो डिसिजन गर्ने जिम्मा चाहिँ अब त्यो स्वास्थ्य कर्मीको जिम्मा भयो। त्यसैले सोर्स पर्सन चाहिँ के हुनु पर्यो? एचआइभी पोजिटिभ हुनु पर्यो। पोजिटिभ छैन, नेगेटिभ छ भने केमा हुनु पर्यो? हाई रिस्कमा हुनु पर्यो अथवा विन्डो पिरियडमा हो भन्ने कुरा थाहा हुनु पर्यो। विन्डो पिरियडमा भएको नभएको त खासै थाहा हुँदैन, हामीले रिस्क हेर्ने, हाई रिस्क एचआइभीमा पढ्नु भएको छ नि कि अफेक्टेड पपुलेसन भनेर है, त्यो कि अफेक्टेड पपुलेसन हो भने खानु पर्यो। ठिक छ। ल, अब कस्तो बेलामा पिइपी खानु हुँदैन त? पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस नचाहिने अवस्था के होला त? If the expose per individual is HIV negative, sorry positive, expose हुने व्यक्ति नै एचआइभी पोजिटिभ छ, तपाईँलाई निडलले घोच्यो, तपाईँ आफै पोजिटिभ हुनुहुँदो रहेछ। एक्सपोज पिपुल, एक्सपोज हुने व्यक्ति एचआइभी पोजिटिभ छ भने पिइपी खाने कि नखाने? नखाने। याद गर्नुहोस् है, क्वेसन सोध्छु है म फेरि टेस्टमा तपाईँहरूलाई है। एचआइभी पोजिटिभ एक्सपोज हुने मान्छे आफै पोजिटिभ छ भने उसले किन खानु त पिइपी? एचआइभीबाट बच्नको लागि खाने हो, आफै पोजिटिभ छ नखाने है। If the source is establish to be HIV negative है, अथवा सोर्स पर्सन एचआइभी नेगेटिभ छ वा लो रिस्कमा छ, उसमा एचआइभीको जोखिम देखिँदैन भने नखाने। र अर्को भनेको अन्य बडी फ्लुइडहरू जस्तै आँसु होइन, रगत नमिसिएको र्याल, र्यालमा अब रगत छ भने त भयो, रगत नमिसिएको नन ब्लड स्टेन स्यालिभा भन्छ, रगत नमिसिएको र्याल, रगत नमिसिएको खकार, रगत नमिसिएको पिसाब, रगत नमिसिएको पसिना। रगत चाहिँ मिसिनु भएन। यदि रगत मिसिएको छैन भने आँसुबाट, र्यालबाट, पिसाब, पसिना आदि कुराहरूको तपाईँलाई एक्सपोजर हुन्छ भने यो खालको बडी फ्लुइडको एक्सपोजरमा पिइपी खानु पर्दैन भन्ने कुरा बुझ्नुभयो त? पिइपी खाने अवस्था के के रहेछ, पिइपी खान नहुने अवस्था के के रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो अलिकति पहिलादेखि नै अलिअलि सुन्नु भएको कुराहरू तपाईँले जानिराखेको हो भने त ठिकै हो, फर्स्ट टाइम सुन्नुभएको हो भने अलिअलि बुझ्न गाह्रो हुनसक्छ। ल, अब यो केही नबुझे पनि यो मेन कुरा चाहिँ बुझ्नुहोस् है त, यो चाहिँ तपाईँहरूले सोध्न सक्छ। When and how to use PPE. हामीले अब पिपी खाने क्राइटेरियामा हामी पऱ्यौँ, हामी एक्सपोज भयौँ, र हामीले पिपी पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस खानुपर्ने अवस्था आयो भने कहिले खाने, कति बेला खान पर्यो त? Start as soon as possible, जति सक्दो छिटो तुरुन्तै नजिकको एआरटी सेन्टरमा गएर स्वास्थ्यकर्मीको परामर्श अनुसार पिइपी सुरु गर्ने, एज सुन एज पोसिबल सुरु गर्ने है। सकेसम्म 2 घन्टाभित्र प्रयोग गरेमा, 2 घन्टाभित्रै पिइपी सुरु गर्न सकियो भने त्यसले अलमोस्ट 100% तपाईँलाई प्रोटेक्ट गर्छ। अलमोस्ट 100% तपाईँलाई एचआइभी प्रोटेक्ट गर्छ 2 घन्टाभित्र, अझ सकेसम्म छिटो खाँदा बेस्ट। ढिलोमा कतिसम्म खाइसक्नु पर्ने हो, should be use भनेर सोध्छ नि त होइन। PEP should be used within maximum भनेको उसले 72 घन्टाभित्र पिइपी खाइसक्नुपर्छ। 72 आवर पुरा भएपछि पिइपी खानु र नखानु उस्तै हो है। 72 घन्टापछि उसले पिइपी खानु पर्दैन है। 72 घन्टापछि पिइपी खाएर त्यसले काम गर्दैन। 72 आवर भित्रै उसले सुरु गर्नुपर्छ, त्यसमा पनि एज सुन एज पोसिबल, जति सक्दो छिटो। यसको रिजन किन 72 आवर होला त? अनि इमर्जेन्सी कन्ट्रासेप्टिभ नै 72 घन्टा भन्थ्यो, अहिले 120 घन्टासम्म पनि प्रयोग गर्दा हुने रहेछ त, हो कि होइन? यहाँ चाहिँ किन चाहिँ हाम्रो पिइपी चाहिँ 72 घन्टा भन्दाखेरि एमनियोटिक फ्लुइडमा हुन्छ कि नै, मैले अघि भनिसकेँ त हुन्छ भनेर। सुन्नुहोस् किन हो भने एचआइभी भाइरस हाम्रो त्यो अकुपेसनल एक्सपोजर हुँदाखेरि 72 घन्टासम्म त्यो रगतमै हुन्छ, रगतमा हुन्छ र 72 घन्टापछि त्यो भाइरस लिम्फ नोडमा इन्ट्री गर्छ, लिम्फ नोडमा इन्ट्री गर्छ। त्यही भएर तपाईँले पढ्नु भएको छ नि एचआइभीको स्टेज 1मा असिम्टोमेटिक हुन्छ, भयो भने के हुन्छ, पर्सिस्टेन्ट जनरलाइज लिम्फेडिनोप्याथी हुन्छ। लिम्फ नोडमा असर गर्छ, सुरुमा असर गर्ने ठाउँ लिम्फ नोड हो। एचआइभी भाइरसले धेरै मन पराउने ठाउँ लिम्फ नोड। एचआइभीको पुरानो पुरानो नाम थाहा छ? एचआइभीको पुरानो नाम के हो? लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस, एलएभी हो कि होइन? भने लिम्फ नोडमा जान्छ यो कहिले त 72 आवर पछि। र हामीले खाएको पिइपीले रगतमा हुँदा मात्रै यसले रोक्न सक्छ एचआइभी इन्फेक्सन। लिम्फ नोडमा इन्ट्री गरिसकेपछि पिइपीले काम गर्दैन। त्यसैले हामीले एचआइभी भाइरस लिम्फ नोडमा जानुभन्दा अगाडि नै हामीले पिइपी सुरु गर्नु पर्यो। त्यसको लागि के भनेको हो त 72 घन्टाभित्र भने है। र 72 आवरभित्र बढीमा ढिलोमा 72 घन्टाभित्र पिइपी खाइसक्नुपर्छ, सुरु गरिसक्नुपर्छ र as soon as possible use गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ, हो कि होइन? बुझ्नुभयो कुरा? र यस्तो पिपी होइन पिइपी है, फेरि पिपी भन्नु होला। पिपी भनेको पोस्ट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामीले हिजो पढ्यौँ। पिइपी भनेको पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस चाहिँ 72 घन्टाभित्र खानुपर्ने। र कति दिन खाने त भनेर सोध्यो भने the duration of treatment is 28 days है। कति दिनसम्म खानुपर्छ पिइपी 28 दिनसम्म है त। 28 दिनसम्म तपाईँले एआरटीको औषधि खानु पर्यो क्या। अब पोस्ट एक्सपोजर खानु पर्यो, पिइपी खानु पर्यो 28 दिनसम्म। जति सक्दो छिटो सुरु गर्ने र 28 दिनसम्म पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिसको औषधि खाने। यो औषधि चाहिँ एआरटी सेन्टरबाट निशुल्क पाइन्छ। र अब हामीले फलोअप टेस्ट कहिले गर्ने त? आफ्नो 28 दिन खानुभयो होइन, 28 दिन खाइसकेपछि तपाईँले आफ्नो टेस्ट अब गर्नु पर्यो नि त होइन। प्रोफाइल्याक्सिस त खायो, तर त्यसले तपाईँलाई एचआइभी इन्फेक्सनबाट बचायो कि बचाएन भनेर थाहा पाउनलाई कतिचोटि टेस्ट गर्ने भनेको छ गाइडलाइनले? नेपालको national HIV testing and counselling guideline अनुसार पिइपी खाइसकेपछि 3 पटक, कम्तीमा 3 पटक एचआइभी टेस्ट गर्नु, फलोअप टेस्ट गर्नु भन्छ। कहिले कहिले गर्ने, कहिले कहिले गर्ने त 3 चोटि भन्दा एकचोटि 6 हप्तामा गर्ने हैन, एकचोटि 3 महिनामा गर्ने र अर्को चाहिँ 6 महिनामा गर्ने है। बुझ्नुभयो? 3 चोटि। 6 हप्तामा गर्दाखेरि पोजिटिभ आयो भने, 6 हप्तामा गर्नुभयो सुरुमा पोजिटिभ आयो, अब 3 महिनामा गर्ने कि नगर्ने? 6 हप्तामा टेस्ट गर्नुभयो एचआइभी पोजिटिभ आयो, अब 3 महिनामा गर्ने कि नगर्ने? गर्ने भन्नुभएको छ। के का लागि गर्ने? के का लागि गर्ने? एचआइभी लाग्यो कि लागेन भनेर थाहा पाउनलाई गर्ने हो नि त। पहिलो टेस्टमै तपाईँलाई थाहा भइसक्यो तपाईँ एचआइभी पोजिटिभ हो। एकचोटि पोजिटिभ भनेर आइसकेपछि तपाईँ अब सधैँ पोजिटिभ त हो नि, अब किन गरिराख्नु पर्यो त? लागिसक्यो एचआइभी, अब किन गर्ने? भिडियो अन गर्नुहोस् त सबैजना है, भिडियो अन गर्नु है ल। अनि 6 हप्तामा नेगेटिभ आयो भने 3 महिनामा पनि गर्ने, 3 महिनामा अनि 6 महिनामा गर्ने, 3 चोटि गर भन्छ है। नेगेटिभ आयो भने चाहिँ गर्ने, नेगेटिभ आयो भने गर्दै जाने, 3 चोटि गर्ने। अब अगाडि पोजिटिभ आइहाल्यो, 6 हप्तामा पोजिटिभ आयो भने उताको नगर्ने, 3 महिनामा पोजिटिभ आयो 6 महिनाको नगर्ने, तर अगाडिको नेगेटिभ नेगेटिभ आयो भने 6 महिना 3 चोटि गर्नु पर्यो, 6 हप्तामा, 3 महिनामा र 6 महिनामा गर भन्छ। यदि 3 टेस्ट गर्दाखेरि तपाईँको तिनटैमा 6 महिनासम्म पनि नेगेटिभ नै छ भने बुझ्नुहोस् तपाईँ अब एचआइभीबाट जोगिनु भयो है। अब यहाँ सोध्नु भएको छ एचआइभी पोजिटिभ मेल अर फिमेलसँग सेक्सुअल इन्टरकोर्स गरिसकेपछि पिइपी विदिन 2 आवरभित्र युज गर्दा एचआइभी प्रोटेक्सन हुन्छ कि नै? मजाले हुन्छ त, मैले भने त अघि नै। त्यो सेक्सुअल एक्सपोजर पनि के हो त, एउटा एचआइभी एक्सपोजर नै हो, पिइपी खानुपर्ने अवस्था हो नि होइन। त्यो रेप भए पनि सहमतिमा भए पनि सेक्स त सेक्स नै हो नि होइन। एचआइभी लागेको मान्छेसँग गर्नुभयो भने त लाग्छ नि त एचआइभी, खानु पर्यो, पिइपी खानु पर्यो होइन। तर फेरि पिइपी नदेलान् त्यस्तोमा, जानी जानी किन गएको थिइस् भन्लान्। रेपमा त त्यो जबरजस्ती गरेको हो, ऊ भिक्टिम हो, त्यही भएर सरकारले फ्रीमा दिन्छ होइन। अब तपाईँहरू होइन केटाहरू एआरटी सेन्टरमा जानु होला, किन आउनुभएको भन्दा हेर्नु त सिस्टर, म त अस्ति उहाँ ठमेल गएको थिएँ, साथीहरूलाई जाँडखाँड खुवाएर मलाई के के गराएँ, म त ला डर पो लागेर निन्द्रै लागेको छैन, मलाई त एचआइभी लाग्यो कि जस्तो भइरहेछ, त्यस्तो त्यस्तो काम गरेँ, अब के गर्ने, एआरटी चाहियो भन्यो भने जाने बेलामा जहाँ पाइँदै जाने एआरटी भन्छ। एआरटी त कहाँ दियो, दिन पायो, त्यसरी दिन मिल्दैन, खानु त पर्छ। अब तपाईँको त्यहाँ अलिकति लिङ्केज अलिकति कन्भिन्स गऱ्यो भने दिन सक्लान्, तर त्यस्तो केसमा सम्भवतः दिँदैनन्। एक्सपोजरको लागि दिने हो, विशेष गरी अकुपेसनल एक्सपोजरको लागि र सेक्सुअल एसल्टको भिक्टिमलाई दिन्छ। जानी जानी कसैले कोसीमा हाम फाल्यो भने म मर्छु भनेर उसलाई बचाउनु खासै आवश्यक हुँदैन, तर जो एक्सिडेन्टली डुबिरहेको छ उसलाई बचाउनुपर्छ है, त्यस्तो हुन्छ। एक्सपोजर भएको कति टाइमपछि पोजिटिभ देखाउँछ भन्नुभएको छ। एचआइभी टपिक हामी पछि पढ्छौँ। अहिलेलाई के बुझ्नु पर्यो भने विन्डो पिरियड सकिएपछि पोजिटिभ देखाउँछ। आरडिटी टेस्ट गर्दाखेरि विन्डो पिरियड पछि देखाउँछ। विन्डो पिरियड भनेकै त्यो एन्टिबडी बन्ने पिरियड हो। सामान्यतया 2 हप्तादेखि 12 हप्ता चाहिँ म्याक्सिमम 3 महिना चाहिँ हाम्रो विन्डो पिरियड हुन्छ र एक्सपोजर भएको 3 महिनापछि चेक गर्नुभयो भने लगभग देखिने सम्भावना हुन्छ है। तर तपाईँले डिएनए पिसिआर गर्नुभयो भने त फेरि 2-4 दिनमै पनि हेर्न सकिन्छ। तर नेपालको प्रोटोकलमा डिएनए पिसिआर भनेको विशेष गरी इन्फ्यान्टको लागि मात्रै, ब्रेस्ट फिडिङ गर्ने इन्फ्यान्टहरूलाई मात्रै गर्नु भन्छ होइन, एडल्टहरूको लागि चाहिँ आरडिटीबाटै गर्ने भन्छ। त्यसको लागि त विन्डो पिरियड पर्खिनु पर्यो, विन्डो पिरियड कम्प्लिट भएपछि मात्रै देखिने भयो है त। यो फलोअप टेस्टहरू गर्नु पर्यो पिइपी खाइसकेपछि है। र सँगसँगै हामीले हामीलाई यो कुराहरूबाट एचआइभीको मात्र नभएर हेपाटाइटिस बी र सीको पनि रिस्क हुने हुनाले हामीले हेपाटाइटिस बी र सीको पनि परीक्षण गराउनुपर्छ। र एडल्ट रेजिमेन हामीले खाने भनेको अहिलेको नयाँ गाइडलाइन अनुसार, पहिला अलिकति फरक थियो, अहिले चाहिँ TDF plus 3TC plus DTG भन्छ। एआरटीमा तपाईँले कसैले यसो भिजिट गर्नुभएको, काम गर्नुभएको छ भने सुन्नुभयो होला। टिडिएफ भनेको टेनोफोभिर, 3TC भनेको लामिभुडिन हो, डिटिजी भनेको डोलुटुग्राभिर। यो कोड भाषामा लेखिन्छ है योहरू चाहिँ। एचआइभीको औषधिको नामहरू इएफभी लेख्यो भने इफाभेरिन्स होइन, यसरी सर्टकटमा लेखिन्छ। 3TC भनेको लामिभुडिन है, यसरी कोडमा लेखिन्छ। रेजिमेन टिडिएफ, 3TC र डिटिजी को कम्बिनेसन थेरापी चाहिँ हामीले 28 दिनसम्म खायौँ भने हामीलाई एचआइभीको इन्फेक्सन नहुन सक्छ। ल बुझ्नुभयो पिइपीको बारेमा? यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ अकुपेसन, विशेष गरी आज स्टाफ नर्सहरू पनि हुनुहुन्छ है धेरैजना। अब स्टाफ नर्स अनमी जो वार्डमा काम गर्नुहुन्छ, पेसेन्टसँग नजिक भएर होइन भेन ओपन गर्ने, सुईहरू मेडिकेसन गर्ने गरिराख्नु भएको छ, तपाईँहरू धेरै जोखिममा हुनुहुन्छ है त। र यस्तो अब एकदमै हाई रिस्क बिरामीसँग काम गर्दै हुनुहुन्छ, एचआइभीको सम्भावना भएको बिरामी छ, त्यसै बिरामीलाई लागेको सुईले घोच्यो भने हामी पनि अब एचआइभी लागेर बस्नु त भएन लाइफ लङ, एचआइभीबाट प्रिभेन्सन चाहियो भने यो तरिका तपाईँलाई काम लाग्न सक्छ है। त्यसैले जो अब काम गरिराख्नु भएको छ उहाँहरूलाई अझ विशेष यो क्लास लाभदायक भयो होला पक्कै पनि। ओके, क्लियर हुनुभयो सबैजना? Post exposure prophylaxis of HIV, यो जस्तै अब यो टिडिएफ 3TC डिटिजी भनेको ट्रिटमेन्टको रेजिमेन पनि अहिले यही छ है, पिइपीको रेजिमेन पनि यही छ, सेम छ। पहिला चाहिँ अलिक फरक हुन्थ्यो। एचआइभी एआरटीको पनि रेजिमेन यही हो, सेम एआरटीकै औषधि खाने हो। भिडियो अन गर्ने कि नगर्ने? अब भिडियो अफ गर्नेलाई सब हटाइदिनु पर्यो है आज। भिडियो अन हुँदैन भन्छन्, अन हुनेहरू पनि अफ गरेर बसिरहेछन्। अन गर भन्ने बित्तिकै एकछिन हुरी हुरी अन हुन्छन्, फेरि एकैछिनमा हराउँदै जान्छन्। त्यो किन भन, सुत्नलाई त होला नि होइन। अन गऱ्यो भने सरले सुतेको देख्छन्, त्यही भएर लुकी लुकी है। जो भिडियो अफ गरेर बस्छ ऊ पढ्दैन, उसले त्यहाँ साइडमा केही न केही गडबड गर्दैछ, देखाउनु नहुने काम गरेको र पो भिडियो अफ गरेको त होइन। पढ्दैछ भने त किन डराउनु त होइन, अन गरेर आनन्द ढुक्कले पढ न है, अन गरेर पढ भन्छु म चाहिँ। नपढ्नेहरू मात्रै हो भिडियो अफ गर्ने, पढ्नेहरू अन गरेर पढ्छ भनेर बुझ्छु है म चाहिँ। र भिडियो अफ गरेको विद्यार्थीले क्वेसन सोध्यो भने त्यसको रिप्लाई पनि हुँदैन, यो कुरा थाहा छ तपाईँलाई। कसैले क्वेसन सोध्नुभयो भने त्यसको भिडियो अन छ छैन पहिला हामी हेर्छौँ। अन आउनु पर्यो सबै, अन आएन भने रिमुभ हुन्छ। सुमित्रा राई त दुईजना हुनुहुन्छ त आज, दुईटा सुमित्रा राई छ हामीसँग। ए एउटा सुस्मिता हुनुहुँदो रहेछ। ल यसपछि हामी अर्कोमा जाउँ। अब यहाँ अर्को पार्ट छ हाम्रो, रिप्रोसेसिङ अफ युज्ड इन्स्ट्रुमेन्ट है। रिटर्नमा इन्फेक्सन प्रिभेन्सनको यस्तै लेख्ने हो भन्नुभएको छ। यस्तै भनेको कस्तो क्वेसन आयो त्यस्तै लेख्ने हो, जस्तो क्वेसन आयो त्यस्तै आन्सर दिने हो। क्वेसनले के मागेको छ त्यो दिने हो। तपाईँले अब यहाँ पढ्दाखेरि सबै पढ्नु पर्यो, क्वेसनले जे माग्छ त्यो लेख्ने होइन। क्वेसन गरौँ एक दुईवटा भन्नुभएको छ, को हो यो क्वेसन गरौँ भन्ने? पख यिनलाई म पख कोपिला भन्ने रहेछ होइन।
यो अघिदेखि बढी बोल्दैछन् कि यिनलाई म हटाउँछु। ल, क्वेसन गर्ने टाइम छैन नानी, कसरी सकाउँ यो? अब आज सक्नुपर्नेछ है, अर्को दिनबाट इन्भाइरोमेन्टल हेल्थको क्लास हुन्छ। क्वेसन गरौँ अरे, क्वेसन गर्नु, क्वेसन तपाईँहरूलाई गराउने मैले अघि सुरुमै भनिनँ तपाईँहरूको टेस्ट हुन्छ भनेर। अनि गर्नु न क्वेसन जति गर्न मन लाग्छ टेस्टमा, टेस्ट दिनुहोस्, कुन राइट आन्सर हो थाहा भइहाल्छ पछि हेरेर। क्वेसन आफै गर्ने हो है त, मैले पढाइदिने हो क्वेसन। क्वेसन तपाईँलाई दिन्छु त म गर्नलाई, क्वेसन म दिन्छु, त्यो गर्नु पर्यो तपाईँहरूले। अब क्वेसन गर, अहिले यो क्लास भइरहेको बेलामा चाहिँ यसरी पढाऊ, भिडियो अन गर, स्क्रिन सेयर भएन है, क्वेसन लेखाऊ, लेखेर पढाउनु, यसरी पढाउनु उसरी पढाउनु भनेर नभने हुन्छ। कसरी पढाउनु पर्छ मलाई पनि 8-9 वर्षभन्दा बढीको अनुभव छ, त्यसैले यसमा चाहिँ यसो गर उसो गर चाहिँ नभनिदिनुहोस् है। रिमुभ नै गरिदिनु। क्लास कति बजेसम्म हो भन्नुभएको छ हजुर? हजुरले अब अझै 45 मिनट पढ्नुहुन्छ होला, अलि ढिलो सुरु भयो नि त, त्यही भएर। ल, रिप्रोसेसिङ अफ युज्ड इन्स्ट्रुमेन्ट भन्ने टपिक छ है। यो भनेको के हो त भन्दाखेरि अब पहिला बुझ्नुहोस् तपाईँहरूले। अब हाम्रो स्टेरिलाइजेसन भन्ने टपिक सुरु भयो है, फाइनली अब चाहिँ स्टेरिलाइजेसन सुरु भयो। अब स्टेरिलाइजेसन मात्रै हामीले पढ्ने होइन है, हामीले सिक्नुपर्ने कुरा स्टेरिलाइजेसन मात्र हो त होइन। जस्तै कि तपाईँले कुनै सानो माइनर सर्जरी गर्नुभयो, आइएनडी गर्नुभयो अथवा सुचरिङ गर्नुभयो। सुचर गर्दा तपाईँले सिजर प्रयोग गर्नुभयो, फर्सेप प्रयोग गर्नुभयो है, ग्लोभ्सहरू प्रयोग गर्नुभयो। ल, त्यो औजार उपकरण जुन तपाईँले प्रयोग गर्नुहुन्छ त्यो औजार उपकरणलाई हामीले स्टेरिलाइजेसन मात्रै गर्ने हो त होइन। तपाईँले त्यो फर्सेप जुन बिरामीलाई प्रयोग गर्नुभएको छ त्यो फर्सेप हामीले अब त्यसलाई फालिदिने हो त? हरेक बिरामीमा हामी नयाँ नयाँ फर्सेप प्रयोग गर्ने हो त? नयाँ नयाँ औजार प्रयोग गर्ने हो त? होइन। हामीले होलान् केही कुराहरू छन् त्यस्ता पनि सिङ्गल युजवाला, जस्तै सिरिन्ज, हामी के भन्छौँ सिरिन्ज के गर्ने, एउटा सिरिन्ज एउटा बिरामीलाई एक पटक भनेर आएको होइन कुरा हिजो है, one syringe one time one patient भन्ने कुरा भने केही कुराहरू चाहिँ त्यसमा पर्छ। तर सर्जिकल इन्स्ट्रुमेन्टहरू के गरिन्छ त भन्दा रियुज गरिन्छ। पुनः प्रयोग गर्नु पर्यो भने एकचोटि प्रयोग गरेको एउटा बिरामीलाई प्रयोग गरेका फर्सेप उपकरणहरू अर्को बिरामीलाई पुनः प्रयोग गर्नको लागि कसरी योग्य बनाउने त्यो सबै सिक्ने हो, not only sterilisation है। सुचर लाउनु भयो, फर्सेपमा ब्लड छ, अब त्यही फर्सेपलाई सिधै लगेर अटोक्लेभमा हालिदिने हो त हामीले? हो, डाइरेक्ट सिधै लगेर अटोक्लेभमा हालिदिने त होइन होला। अब त्यो अटोक्लेभमा हाल्नुभन्दा अगाडि पनि के के गर्नुपर्छ होला नि त होइन? हो, त्यो कुराहरू हामीले सिक्छौँ। त्यसैले यहाँ हेर्नुहोस् त के छ भने reprocessing of used instrument भन्ने टपिक छ। प्रयोग गरेका सामग्रीहरू इन्स्ट्रुमेन्टलाई चाहिँ रिप्रोसेसिङ कसरी गर्ने अथवा पुनः प्रयोगको लागि कसरी योग्य बनाउने भन्नको लागि डब्लुएचओले र नेपालको इन्फेक्सन प्रिभेन्सन गाइडलाइनले कतिवटा स्टेप दिएको छ। स्टाफ नर्समा म्यामहरूले पढाउनु भयो होला होइन? स्टाफ नर्सको त क्लासमा म्यामले पनि पढाउनु भएको छ यो कुराहरू सेम त्यही त हो गाइडलाइनको कुराहरू। चारवटा स्टेपहरू छ है त, चारवटा स्टेपहरू हुन्छ। गाइडलाइन अनुसार जाँदैछौँ हामी, डब्लुएचओको निर्देशिकाहरू फलो गरेका छौँ। स्टेप्स फलोड are, एउटा हुन्छ प्रयोग गरेको ठाउँमा नै गरिने सफाइ। एउटा के गर्नु पर्यो, पोइन्ट अफ युज क्लिनिङ भन्छ फर्स्ट स्टेप है। यो भनेको के हो भने हामीले कुनै सर्जरी वा कुनै के गर्यौँ त, कुनै हामीले प्रोसिजर गर्यौँ, कुनै औजार प्रयोग गऱ्यौँ, त्यो औजारमा के हुनसक्छ? जस्तै तपाईँले औजार प्रयोग गर्नुभयो भने त्यो औजारमा रगत लागेको हुनसक्छ है, त्यो औजारमा कुनै फोहोर लागेको हुनसक्छ, त्यो औजारमा बिरामीको कपालहरू हुनसक्छ होइन, टिस्युहरू हुनसक्छ भने त्यसलाई अन the spot जसले प्रयोग गरेको अपरेसन थिएटरमा भने अपरेसन थिएटरमै प्रयोग गरेकै ठाउँमा प्रयोग गर्ने व्यक्ति डक्टर वा सर्जन आफैले, सर्जन वा नर्स आफैले क्लिन गर्नुपर्छ एक चरणमा है। तपाईँले त्यहाँ रगतमा लतपतिएका फर्सेपहरूलाई एसएस के उता हाम्रो के भन्छ त्यो रुमलाई सिएसएसडी भन्छ होइन, सिएसएसडीमा पठाउने होइन। पहिला के गर्ने भन्छ, अन the spot जुन टेबलमा जुन अपरेसन थिएटरमा तपाईँले प्रयोग गरेका हुन् त्यही अपरेसन थिएटरमै सर्जन आफैले वा नर्स आफैले त्यहाँ भएको रगत, डेब्रिज, फोहोरहरूलाई हटाउनु पर्छ, क्लिनिङ गर्नुपर्छ, अन the spot गर्ने भनेको। त्यसपछि आउँछ क्लिनिङ, त्यसपछि आउँछ सफा पानीले पखाल्ने कि साबुन पानीले पखाल्ने, क्लिनिङ आउँछ। त्यसपछि आउँछ डिसइन्फेक्सन गर्ने कि स्टरलाइजेसन गर्ने। कुनैलाई डिसइन्फेक्सन मात्रै गर्दा पुग्छ होला, कुनैलाई स्टरलाइजेसनै गर्नुपर्छ होला आवश्यकता अनुसार। अब कसलाई डिसइन्फेक्सन गर्ने कसलाई स्टरलाइजेसन गर्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ त? त्यो चाहिँ टाइप्स अफ इन्स्ट्रुमेन्ट, कस्तो इन्स्ट्रुमेन्ट हो है। जस्तै इक्जाम्पल लागि तपाईँले थर्मोमिटर प्रयोग गर्नुभयो, एउटाको ज्वरो नापियो, अब त्यो थर्मोमिटरले अर्काको ज्वरो नाप्नु छ भने त्यो थर्मोमिटरलाई हामी डिसइन्फेक्सन गर्ने कि स्टेरिलाइजेसन गर्ने भन्दा त्यसलाई हामी के गर्नुपर्छ, डिसइन्फेक्सन गरे पुग्छ, हो कि होइन? स्टेरिलाइजेसन कस्तो बेलामा गर्छौँ? यदि ती उपकरणहरू बिरामीको संवेदनशील ठाउँमा अथवा स्टेराइल ठाउँमा प्रयोग गर्छौँ है, स्किन पेनिट्रेसनको लागि प्रयोग गर्छौँ, शरीरभित्र प्रयोग गर्छौँ है भने त्यस्तो इक्विपमेन्टहरूलाई स्टेराइल गर्नुपर्छ। जस्तै तपाईँ इन्डोस्कोप छ तपाईँसँग है, इन्डोस्कोप युज गर्नु पर्यो अथवा ल्याप्रोस्कोप युज गर्नु पर्यो भने त्यसलाई के गर्ने, डिसइन्फेक्सन गर्ने कि स्टेरिलाइजेसन गर्ने? इन्डोस्कोप ल्याप्रोस्कोप भनेको त बडीभित्र इन्ट्री गर्ने हो नि त, शरीरभित्र जाने उपकरणहरूलाई त हामीले स्टेरिलाइजेसन गर्नु पर्यो। भनेपछि कुन कुन लेभलको हो त त्यो अनुसार हामीले चाहिँ त्यसलाई डिसइन्फेक्सन गर्ने कि स्टेरिलाइजेसन गर्ने भन्ने कुरा आउँछ। र अर्को कम्पोनेन्ट भनेको स्टोर, निर्मलीकरण गरेका उपकरणहरूलाई के गर्नु पर्यो त, भण्डारण गर्नु पर्यो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। चारवटा स्टेपहरू याद भयो। इन्स्ट्रुमेन्टहरूलाई, प्रयोग भएका इन्स्ट्रुमेन्टहरूलाई रिप्रोसेसिङ गर्ने चारवटा स्टेपहरू हामीसँग हुन्छ। पहिलो स्टेप भनेको अन the स्पोटमा पोइन्ट अफ युज क्लिनिङ, अर्को अलि धेरै डिटेलमा क्लिनिङ गर्नु पर्यो। यो भनेको ठुल्ठुलो क्या, आँखाले देख्ने ठुल्ठुलो मात्रै पुछपाछ पार्ने हो। त्यसपछि अलि मजाले पखाल्ने धुने भनेको क्लिनिङ, त्यसपछि डिसइन्फेक्सन वा स्टेरिलाइजेसन गर्ने र लास्टमा त्यसलाई भण्डारण सही तरिकाले भण्डारण गरेर राख्ने भनेर चारवटा स्टेपहरू चाहिँ आएको छ हाम्रो गाइडलाइनमा। यो यसमा एउटा कुरा आएन होइन, एउटा कुरा के आउँथ्यो भने यो सरसफाइ क्लिनिङ गर्नुभन्दा अगाडि, पखाल्नुभन्दा अगाडि पहिला के गरिन्थ्यो त, औजारलाई सुरुमा भाइरसको सोलुसन अथवा क्लोरिनको सोलुसनमा डुबाउने, त्यसपछि सरफ वाटरमा डिटर्जेन्टमा डुबाउने, अनि पखाल्ने, अनि अटोक्लेभ गर्ने भन्ने स्टेप पढ्नुभयो होला तपाईँले होइन, हो कि होइन? पहिला क्लोरिनमा डुबाइन्थ्यो, त्यसपछि साबुन पानीले सफा गरिन्थ्यो, अनि सफा पानीले पखालेर सुक्खा बनाइन्थ्यो, ड्राई भएपछि अनि स्टेरिलाइजेसन गरिन्थ्यो होइन। तर अहिले के भनेको छ भने धेरै स्टडी रिसर्च भए जसले औजारहरूलाई क्लोरिन सोलुसनमा डुबाउनु पर्दैन, क्लोरिनमा डुबाउँदाखेरि औजारहरूमा खिया लाग्ने, औजारहरू छिटै बिग्रिने गरियो। र अर्को भनेको त्यो ब्लडहरू अथवा कन्टामिनेटेड भएका बडीको जुन बडी फ्लुइडहरू छ त्यो बडी फ्लुइडहरूले गर्दाखेरि त्यो क्लोरिनसँगको रियाक्सनले गर्दाखेरि प्रभावकारिता घट्यो।
क्लोरिनेसनको इफेक्ट, क्लोरिनले गर्ने काम चाहिँ इफेक्टिभ भएन भन्ने विभिन्न कारणहरू देखाएर चाहिँ अहिले पछिल्लो समय के भनेको छ, सरसफाइभन्दा अगाडि 0.5% क्लोरिन घोलमा डुबाउन आवश्यक छैन भनेर अहिलेको गाइडलाइनले चाहिँ क्लोरिनको पानी भाइरेक्स भनेर पहिला आउँथ्यो नि तपाईँहरूको हेल्थ पोस्टमा, हस्पिटलमा जहाँ पनि होइन, भाइरेक्स भन्ने आउँथ्यो। अहिले त भाइरेक्स अब आउँदैन। अब त्यो भाइरसको धुलोबाट हामीले 0.5% क्लोरिन बनाइराख्नु पर्दैन र त्यो स्टेप नै अब हाम्रो गाइडलाइनबाट हटिसक्यो र हामीले त्यो फलो गर्नु पर्दैन। ठिक छ, यो चाहिँ नयाँ अपडेट है तपाईँहरूलाई। अब अलिअलि बुझ्दै बुझ्दै जाउँ सबैको बारेमा। के गर्नुपर्ने त? पहिला एक नम्बर स्टेप के हो हाम्रो? पोइन्ट अफ युज क्लिनिङ गर्नु पर्यो। एक नम्बर भनेको पोइन्ट अफ युज क्लिनिङ भनेको के हो? It is a first step of decontamination of surgical instrument. Surgical इन्स्ट्रुमेन्टहरूलाई decontamination गर्ने पहिलो चरण हो पोइन्ट अफ युज क्लिनिङ। के रहेछ पोइन्ट अफ युज क्लिनिङ भनेको? प्रयोग गरेको ठाउँमा नै गरिने सरसफाइ। जहाँनिर इन्स्ट्रुमेन्ट हामी प्रयोग गर्छौँ त्यहीँनिर सफा गर्ने है, जहाँनिर हामीले प्रयोग गर्यौँ त्यहीँनिर सफा गर्ने है त। भनेपछि पोइन्ट अफ युज क्लिनिङ भन्ने पहिलो स्टेप भयो। फर्स्ट स्टेप हो यो, first step of decontamination of surgical instrument takes place immediately after use. यो प्रक्रिया, यो काम चाहिँ हामीले कतिखेर गर्छौँ? इमिडिएटली आफ्टर युज, प्रयोग गरिसक्ने बित्तिकै हामीले एक लटको सफा गर्नुपर्छ, एक लटमा सफाइ गरिहाल्नुपर्छ तुरुन्तै। के गरिन्छ त? Remove blood and debris. Blood भनेको रगत, डेब्रिज भनेको अन्य डेड टिस्युहरू वा कुनै फरेन बडीहरू छ भने त्यसलाई रिमुभ गर भन्छ। कसरी गर त? बाई युजिङ वाटर, पानी प्रयोग गरेर, गजले पुछ्दा पनि हुन्छ वा सफा कपडाले पुछेर। पानी, गज वा सफा कपडाले हामीले औजारमा भएका डेब्रिज वा ब्लडहरूलाई रिमुभ गर्नुपर्छ भन्छ है। र पोइन्ट अफ युज क्लिनिङ कसले गर्ने त? कार्यालय सहयोगीले गर्ने हो त? होइन। यो लेभलको सफाइ चाहिँ जसले औजार चलाएको हो उसैले गर्ने भन्छ है। जसले औजार चलाएको हो उसैले गर्ने भन्छ। जस्तै अब तपाईँले खाना खानुभयो होइन, तपाईँले खाना खानुभयो, धन्दा गर्ने मान्छे अर्कै छ, ल मान तपाईँ कसैको आफन्तको घरमा जानुभएको छ है, तपाईँले जुठो भाँडा तपाईँले राखिदिनु भयो, उसले चाहिँ पर्दैन पर्दैन धुनु पर्दैन म धोइहाल्छु भन्यो भन्छ होइन। म तपाईँको घरमा खाना खान आएँ, खाना खाएँ, अब मैले खाना खाइसकेपछि म धुन थालेँ भने तपाईँले के भन्नुहुन्छ? पर्दैन पर्दैन म मस्काइहाल्छु नि राख भनेर तपाईँ मलाई धुन दिनुहुन्न होला है, तर के गर्नुहुन्छ थाहा छैन। अब ल त्यो गर्दैछु भने अब मैले के गरिदिन्छु भने त्यो जुठै चाहिँ राख्दिनँ, पखालीमा जुठो चाहिँ पखालिदिन्छु र मस्काउने काम चाहिँ ल ठिकै छ नि त तपाईँ मस्काउनु, म यसो जुठो मात्रै पखालिदिन्छु भनेर पखालिदिएँ। हो त्यही गरेको डक्टरले, यो चाहिँ फर्स्ट स्टेप भनेको है। अलिअलि जुठो पखालिदिएँ, अब साबुन लाएर मस्काउने चाहिँ ल त्यति चाहिँ तपाईँ गर्नु भनेर छोडिदिएँ भने हो त्यो काम चाहिँ यहाँनिर भयो। खासमा चाहिँ इक्जाम्पल मात्रै दिएको एउटा है, तर यो चाहिँ अब ठाउँ अनुसार परिवेश अनुसार तपाईँले के हो त्यो डेली लाइफको कुरा अर्कै भयो। यहाँ चाहिँ मैले भन्न खोजेको कुरा एउटा त्यसरी जोड्न खोजेको हो कि सर जसले प्रयोग गरेको हो उसैले एक लटको सरसफाइ गर्नुपर्छ। पुरै क्लिन गर्न भ्याइँदैन होला, तर ओभरअलमा मेन भनेको ब्लड डेब्रिजहरू भए पनि त्यसलाई पुछिदिनुपर्छ, त्यो हटाइदिनुपर्छ। यो कसले गर्ने त? पोइन्ट अफ युज क्लिनिङ कसले गर्छ भन्दा स्टाफ इन्भल्भ इन प्रोसिजर। जो स्टाफ प्रोसिजरमा इन्भल्भ भएको छ, डक्टर हुनसक्छ, नर्स हुनसक्छ। कहाँनिर लगेर गर्ने त? एट प्रोसिजर साइट, त्यहीँनिर गर्ने, जहाँनिर प्रोसिजर भएको त्यहीँनिर गरिहाल्ने। त्यसलाई हामी के भन्छौँ? पोइन्ट अफ युज क्लिनिङ है, प्रयोग गरेकै ठाउँमा गरिने सफाइ। यसो गर्दाखेरि के फाइदा हुन्छ त? This step reduce bio burden. सुन्नुभएको छ? बायो बर्डन भनेको उपकरणमा हुने, उपकरणमा रहने माइक्रो अर्ग्यानिजमको भोल्युमलाई हामी बायोबर्डन भन्छौँ है। उपकरणमा कति मात्रामा अर्ग्यानिजम, माइक्रो अर्ग्यानिजम छन् भन्ने कुरा चाहिँ बायोबर्डन हो। र त्यो बायोबर्डन कम गर्नको लागि अथवा अर्ग्यानिजमको क्वान्टिटीलाई घटाउनको लागि, इन्फेक्सियस एजेन्ट रोग गराउने माइक्रो अर्ग्यानिजमको क्वान्टिटी सङ्ख्यालाई घटाउनु, बायोबर्डन घटाउन हेल्प गर्छ यसले। भने अर्को चाहिँ इन्क्रिज इफिसियन्सी अफ स्टेरिलाइजेसन है, हाम्रो स्टेरिलाइजेसनको प्रभावकारिता पनि यसले बढाउँछ। हामीले यो स्टेप फलो नगरी, यो स्टेप फलो नगर्दाखेरि र यो गर्दाखेरि के हुन्छ भने नगर्दा जति प्रभावकारी हुन्थ्यो यो स्टेप फलो गर्यो भने स्टेरिलाइजेसनको प्रभावकारिता अझ बढी इफेक्टिभ हुन्छ भन्छ। फर्स्ट पोइन्ट बुझ्नुभयो सबैले? चारवटा स्टेपमा यो पहिलो पोइन्ट भनेको क्लियर हुनुहुन्छ सबैजना? पोइन्ट अफ युज क्लिनिङ भनेको अन the spot गर्ने हो, जसले प्रयोग गरेको उसैले गर्ने हो र ओभरअलमा ठुल्ठुलो सरसफाइ गर्ने हो, मुख्य मुख्य पार्टहरू फोहोरहरू चाहिँ हटाउने हो, त्यति बुझ्नु पर्यो है त। अर्को स्टेप के छ? क्लिनिङ। अब क्लिनिङ भनेको कसरी गरिन्छ त? Cleaning, how to clean instrument है। क्लिनिङ अब हामीले दुई तरिकाले गर्छौँ। एउटा क्लिनिङ भनेको चाहिँ साबुन पानीले अथवा डिटर्जेन्ट पानीले सफा गर्ने, एउटा सफा पानीले सफा गर्ने है। Wash with detergent and powder. Detergent भनेको लुगा धुने सोडा होइन, सरफ होइन, र वाटर। यो त तपाईँको हेल्थ पोस्टमा स्वास्थ्य चौकीहरूमा पनि आउँछ नि त होइन, पालिकाले पठाइदिन्छ होला नि त सोडा, लुगा धुने सोडा। लुगा धुने सोडा पठाइदियो, यो लुगा धुने सोडा चाहिँ यहाँ किन पठाएको होला लाग्यो भने हो त्यो चाहिँ त्यो डिटर्जेन्टको चाहिँ पानी बनाएर तपाईँलाई औजारहरूलाई डिसइन्फेक्सन गर्नको लागि पठाएको हुन्छ है। भनेपछि यो डिटर्जेन्ट र वाटरमा हामीले पहिला वास गर्छौँ, राख्छौँ र यदि औजारहरूमा चाहिँ भिजिबली फोहोरहरू टाँसिराखेको देख्नुभयो भने त्यसलाई हामीले स्क्रब पनि गर्न सक्छौँ। स्क्रब भनेको अलिकति मस्काउनु पर्यो थोरै होइन, केही कुराले मस्काएर अथवा ब्रस हुन्छ नि, ब्रसले सफा गर्नु पर्यो, ब्रसले त्यसलाई स्क्रब गर्नु पर्यो। अनि र त्यसपछि thoroughly rinse with clean water, त्यसपछि सफा पानीले पखाल्ने। पहिला डुबाइदिने, सरफ पानीमा डुबाउने है, अनि स्क्रब गर्ने। केही कुरा देखिन्छ टाँसिएको छ, त्यो यत्तिकै गएन, डुबाउँदाखेरि गएन भने त्यसलाई ब्रसले हामीले सफा गर्न सक्छौँ, अथवा सफा गरिसकेपछि हामीले पखाल्नु पनि पर्यो नि त होइन, हो सफा पानीले पखालेर भाँडा धोए जस्तै त हो नि होइन, घरको सफा पानीले पखाल्ने, पखालेपछि सुक्खा बनाउने। तर डिटर्जेन्ट प्रयोग गर्दाखेरि पनि स्ट्रङ डिटर्जेन्टहरू प्रयोग नगर्नु भन्छ है। युज न्युट्रल पिएच डिटर्जेन्ट है, जसको पिएच चाहिँ न्युट्रल भएका, न्युट्रल पिएच भएका होइन, धेरै एसिडिक वा अल्कलाइन पिएच भएका भन्दा पनि न्युट्रल पिएच भएका डिटर्जेन्टहरू चाहिँ प्रयोग गर्नुपर्छ। र मेन स्टेप के के रहेछ त हाम्रो क्लिनिङको? वास, रिन्स, ड्राई। बुझ्नुभयो? वास भनेको डिटर्जेन्ट र पानीले धुनु पर्यो, धुने, पखाल्ने, सुकाउने है। के के अरे? धुने, अहिले खाना खाएपछि त्यही गर्नुहुन्छ नि तपाईँले होइन, प्रेसर कुकरलाई के गर्नुहुन्छ? धुनुहुन्छ, पखाल्नुहुन्छ, सुकाउनुहुन्छ, त्यही हो नि त। सेमिया पनि के गर्नु पर्यो? वास, क्लिन एन्ड ड्राई है। धुनुहोस्, पखाल्नुहोस् र सुकाउनुहोस्, त्यति गऱ्यो भने पुग्यो, क्लिन भयो। यहाँ एउटा टेबलमा के कुरा दिएको छ हेर्नु त, के गर्दाखेरि कति पर्सेन्ट माइक्रो अर्ग्यानिजम रिमुभ गर्न सकिन्छ अथवा कति इफेक्टिभ छ। सफा पानीले मात्रै पखाल्नु भयो भने 50% रिमुभल हुन्छ है अर्ग्यानिजम। डिटर्जेन्ट पाउडरले क्लिन गर्नुभयो भने 80% रिमुभ हुन्छ। हाई लेभलको डिसइन्फेक्सन प्रयोग गर्नुभयो भने 95% रिमुभ गर्छ, तर स्पोर रिमुभ गर्दैन। स्टेरिलाइजेसन गर्नुभयो भने 100% अर्ग्यानिजम रिमुभ हुन्छ।
बुझ्नुभयो भनेको? ल, यो फ्याक्ट कुरा हो, के बुझिराख्नु पर्यो होइन, बुझिहाल्नुहुन्छ। अब तेस्रो स्टेप के हो त? हामीले के पढ्यौँ? एउटा पोइन्ट अफ युज क्लिनिङ हुँदो रहेछ, अर्को क्लिनिङ हुँदो रहेछ। अब के गर्ने त हामीले? अब मेन स्टेप भनेको के हो त? तपाईँले स्टरलाइजेसन भन्दै हुन्थ्यो नि होइन, स्टरलाइज अब यो मात्र यो भनेको अब बल्ल आउँछ स्टरलाइजेसन गर्ने कुराहरू है। अब स्टरलाइजेसन चाहिँ मेन यसको हर्ट हो होइन, हाम्रो यो रिप्रोसेसिङ, इन्स्ट्रुमेन्ट रिप्रोसेसिङ गर्ने मेन स्टेप नै के हो त? हाम्रो डिसइन्फेक्सन अथवा स्टरलाइजेसन हो। तर यो गर्नुभन्दा अगाडि पनि हामीले 1 नम्बरको स्टेप र 2 नम्बरको स्टेपलाई पनि फलो गर्नु पर्यो र डिसइन्फेक्सन गरिसकेपछि पनि भण्डारण पनि सही तरिकाले गर्नु पर्यो है। ल हेर, अब हामी जान्छौँ कहाँ त? डिसइन्फेक्सन गर्ने कि स्टरलाइजेसन गर्ने? के गर्ने त? कुनैलाई डिसइन्फेक्सन गर्नुपर्छ होला, कुनैलाई स्टरलाइजेसन गर्नुपर्छ होला। कस्तोलाई डिसइन्फेक्सन गर्ने र कस्तोलाई स्टरलाइजेसन गर्ने त हामीले? त्यसको लागि त हामीले एउटा स्पाल्डिङ क्लासिफिकेसन भनेर सुन्नु भएको छ कसैले? स्टाफ नर्स ग्रुपहरूतिर कहीँ आएको थियो स्पाल्डिङ क्लासिफिकेसन भनेर, के अझै सुन्नुभयो? स्टाफ नर्सहरूले सुन्नु भएन? सिस्टरहरू त भागिसक्नु भयो जस्तो छ। लिङ्क दिएको छ आज 700-800 जनालाई, खै क्लासमा त 400 मात्रै आउनुभएको रहेछ। ल आजै सुन्नुभएको रहेछ है, ल आजै सुन्नुभएको भने ठिक छ। यो भनेको के हो भने यहाँ एउटा टेबल हेर्नुहोस्, यही हो है। तीन खालको क्लासिफिकेसन छ। एउटा अवस्था हुन्छ नन क्रिटिकल अवस्था, एउटा हुन्छ सेमी क्रिटिकल अवस्था र अर्को हुन्छ क्रिटिकल अवस्था। यहाँ उपकरणहरू दिएको छ, इक्जाम्पलको रूपमा यहाँ उपकरण दिएको छ। कुनै उपकरण चाहिँ नन क्रिटिकलमा पर्छ, कुनै उपकरण सेमी क्रिटिकलमा, कुनै क्रिटिकलमा। जस्तै यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ स्टेथोस्कोप देख्नु भएको छ है। स्टेथोस्कोप, थर्मोमिटर, बीपी सेटहरू हामी केमा प्रयोग गर्छौँ? बिरामीको इन्ट्याक्ट स्किनमा प्रयोग गर्छौँ, हो कि होइन? हो, मुखभित्र छिराउँछौँ स्टेथोस्कोपलाई, रगतमा पिसाउँछौँ, मिसिँदैन। भने चाहिँ यिनीहरू भनेको बाहिर बाहिर प्रयोग गर्ने हो नि त होइन। शरीरको बाहिर बाहिर प्रयोग गर्ने औजारहरू भनेको केमा पर्यो त? जसलाई बाहिर बाहिर प्रयोग गर्छौँ त्यसलाई नन क्रिटिकल भन्यो। इन्ट्याक्ट स्किनमा प्रयोग गरेका छौँ भने नन क्रिटिकल। नन क्रिटिकलमा पर्नेलाई हामीले लो लेभल अथवा इन्टरमिडिएट लेभलको डिसइन्फेक्सन गर्दा हुने रहेछ। अर्को औजारहरू हुन्छ म्युकस मेम्ब्रेन अथवा नन इन्ट्याक्ट स्किनमा प्रयोग गर्ने, जस्तै स्पेकुलम देख्नु भएको छ, पिबी गर्दाखेरि स्पेकुलम राख्छ होइन, हो, पिबी गर्दा स्पेकुलम देख्नु भएको छ सबैले? के भन्छ, कसको स्पेकुलम देख्नु भएको छ? कसको स्पेकुलम? यस्तो है। यो कहाँ राख्छ त हामीले, कहाँ प्रयोग गर्छौँ, केमा प्रयोग गर्छौँ भन्दा म्युकस मेम्ब्रेनमा है। भजाइना भनेको के हो त? भजाइना भनेको त म्युकस मेम्ब्रेन हो कि होइन? म्युकस मेम्ब्रेनमा प्रयोग गर्दैछौँ भनेपछि बिचमा परेको पऱ्यो नि यो, रगतमा छैन होइन, रगतमा परेन, इन्ट्याक्ट स्किन पनि होइन, रगतसँग पनि कन्ट्याक्ट छैन, बिचको भयो, बिचको लेभलको भयो भने यो लेभलको अवस्था भनेको के हो त? हाम्रो सेमी क्रिटिकल हो है। सेमी क्रिटिकल पिबी गर्दाखेरि स्पेकुलमहरू हालिन्छ जस्तै भने सेमी क्रिटिकल भयो है। एनजी ट्युबहरू अथवा केहीहरू त्यस्तो। सेमी क्रिटिकल भनेको म्युकस मेम्ब्रेनमा कन्ट्याक्ट हुन्छ औजारको भने त्यो के भयो त? Semi critical. र रगतसँग डाइरेक्ट ब्लडमा कन्ट्याक्ट हुने औजारहरू जस्तै फर्सेपहरू, सिजरहरू, अपरेसन गर्दाखेरि, आइएनडी गर्दाखेरि हामीले जे प्रयोग गर्छौँ तिनीहरू के हुन् त? क्रिटिकल। तिनवटा छ, क्रिटिकल, सेमी क्रिटिकल र नन क्रिटिकल। जस्तै स्टेथोस्कोप, बीपी सेट, थर्मोमिटर शरीरको बाहिर बाहिर प्रयोग गर्ने कुराहरू इन्ट्याक्ट स्किनमा प्रयोग गरेका औजारहरूलाई नन क्रिटिकलमा राख्ने यिनीहरूलाई लो लेभल अथवा इन्टरमिडिएट लेभलको डिसइन्फेक्सन भए पुग्छ। अनि म्युकस मेम्ब्रेनमा प्रयोग गरिने औजारहरू जस्तै स्पेकुलमहरू होइन, यस्तोहरू जुन छ, अब हाम्रो तपाईँको के के छ अरू होइन, अब नाक हेर्ने थोरै कम स्पेकुलम होला होइन, अथवा ल्यारिङ्गोस्कोपहरू होला होइन, हुन्छ नि त होइन। त्यस्तो कुराहरू केही छ भने तिनीहरूलाई चाहिँ हामी के गर्छौँ, सेमी क्रिटिकलमा राख्छौँ। नाकभित्र, मुखभित्र होइन, भजाइनाभित्र, रेक्टमभित्र हेर्ने प्रोक्टोस्कोप, त्यस्तो कुराहरूलाई चाहिँ हामी के गर्नु पर्यो त, त्यसलाई हाई लेभल डिसइन्फेक्सन गर्नु पर्यो, स्टेरिलाइजेसन गरिराख्नु पर्दैन है। र जो डाइरेक्ट ब्लडमा कन्ट्याक्ट हुने औजारहरू छन् त्यसलाई क्रिटिकल भन्छ, त्यसलाई के गर्नु पर्यो त, स्टेरिलाइजेसनै गर्नु पर्यो। ठिक छ। यसरी हामीले छुट्याउने कुन उपकरण चाहिँ नन क्रिटिकल हुन् होइन, रिस्क भएका हुन्, कुन चाहिँ सेमी क्रिटिकलमा पर्छन्, कुन चाहिँ क्रिटिकल होइन। क्रिटिकलमा पर्नेलाई हामी स्टेरिलाइजेसनै गर्नु पर्यो, सेमी क्रिटिकल भए एचएलडी गरे पुग्यो, नन क्रिटिकल हो भने लो लेभल अथवा इन्टरमिडिएट लेभलको डिसइन्फेक्सन गर्दा हुने रहेछ है। कुरो बुझ्नुभयो सबैले? अब बुझ्नुभयो भएन? बुझिसक्नु भएको छ है त। ल त्यसो भए अब डिसइन्फेक्सनको पनि यहाँ के आयो त, लेभल आयो क्या होइन। अब यसलाई नै हामी के भन्छौँ, स्पल्डिङ क्लासिफिकेसन भनेको यही हो है त। यो अनुसार हामीले कसलाई डिसइन्फेक्सन गर्ने, कसलाई स्टेरिलाइजेसन गर्ने भन्ने कुरा बुझ्यौँ। अब डिसइन्फेक्सन पनि दुई खालको छ, तीन खालको, एउटा लो लेभल, अर्को इन्टरमिडिएट लेभल र अर्को चाहिँ हाई लेभल। पढ्नु भएको छ यो कुराहरू तपाईँले पहिला? Low level disinfection, medium level disinfection र हाई लेभल डिसइन्फेक्सन। एचएलडीमा सबभन्दा इफेक्टिभ खालको डिसइन्फेक्सन के हो त? एचएलडी चाहिँ सबभन्दा बेस्ट डिसइन्फेक्सन हो। High level disinfection is the best disinfection. Okay, ल अब हेर्नुहोस् त कुन कुन हो त यो, के हो यो भनेको हेर्नुहोस्। हाई लेभल डिसइन्फेक्सन भनेको के रहेछ त भन्दाखेरि एचएलडी भनेको जसले अल लिभिङ माइक्रो अर्ग्यानिजम मार्छ तर एक्सेप्ट ब्याक्टेरियल स्पोर भनेको छ है। हाई लेभल डिसइन्फेक्सनले सबै मार्छ तर स्पोर मार्न सक्दैन, अरू सबै मार्छ र यो मोस्ट इफेक्टिभ डिसइन्फेक्सन हो। जस्तै इक्जाम्पलको लागि बोइलिङ भनेको छ, बोइलिङलाई स्टेरिलाइजेसन नभनेर यसलाई हाई लेभल डिसइन्फेक्सन भन्छ है। के पार्कको प्रिभेन्टिभ सोसियल मेडिसिनमा चाहिँ 5 देखि 10 मिनट बोइल गर्यो भने डिसइन्फेक्सन होइन, 10देखि 20 मिनट रोलिङ बोइल गर्यो भने स्टेरिलाइजेसन हुन्छ भनेको छ, सबै मर्छ, स्पोर पनि मर्छ भनेको छ। तर हाम्रो WHO गाइडलाइनहरूमा चाहिँ के छ भने तिनीहरूले चाहिँ 20 मिनट रोलिङ बोइल गर्यो भने सबै माइक्रो अर्ग्यानिजम मर्छन् तर स्पोर भने बोइलिङले केही गरी मार्न सक्दैन भन्छ। अब तपाईँले यसैलाई नै फलो गर्नु पर्यो, गाइडलाइनलाई बढी प्रायोरिटी दिनु पर्यो होइन। र रोलिङ बोइल भनेको छ, फेरि आगो बालेर आगोमा राखेदेखि 20 मिनट घडी हेर्ने होइन है। फेरि पानी तात्छ, तातेपछि बिस्तारै उम्लिन थाल्छ, उम्लिन सुरु गरेपछि 20 मिनट है त। आगोमा राखेदेखि माथि राखेदेखि 20 मिनट हेर्नुभयो भने त पानी तात्नै 20 मिनट लाग्ला नि त फेरि होइन। त्यसरी भएन, एकदमै भतभती उम्लिन थाल्यो भने त्यसपछि 20 मिनट गर्ने हो है त। त्यसपछि 20 मिनट उमाल्यो भने, त्यही भएर रोल बोइलिङ भनेको छ, रोलिङ बोइल गऱ्यो भने चाहिँ अल लिभिङ माइक्रो अर्ग्यानिजम मर्छ। स्पोर बाहेक अर्को मेथड के छ त एचएलडीको भन्दा, अर्को चाहिँ स्टिमिङ भन्छ। स्टिमिङ गर्न सक्छौँ हामी। Steaming for at least 20 minute required. के हो त स्टिमिङ भनेको? यो चाहिँ के गर्ने त, कसरी चाहिँ गर्ने त स्टिमिङ? बोइलिङ त बुझिहाल्नु भयो, डाइरेक्ट भाँडामा राख्ने, पानीमै उमाल्ने। स्टिमिङ भनेको त बाफले गर्ने हो नि त, अटोक्लेभ हो त यो भनेको। अटोक्लेभ त स्टेरिलाइजेसन भइहाल्यो, यो त के भन्छ, यो त डिसइन्फेक्सन हो भने यदि तपाईँसँग केही छैन भने तपाईँले मोमो खाने गर्नुभएको छ, मोमो कसरी पाक्छ, मोमो कस्तो भाँडामा पाक्छ है? हो, तल पानी हुन्छ, माथि प्वाल प्वाल भएको भाँडो हुन्छ, त्यो प्वालबाट बाफ बाहिर निस्किन्छ, माथि एउटा बिर्को हुन्छ। मोमो पकाउने भाँडो सबैले देखाएको छ नि होइन? हो, सेम मोमो पकाउने भाँडोमै राखे पनि हुन्छ है। मोमो पकाउने भाँडो जस्तै हुन्छ, अटोक्लेभ जस्तो। अटोक्लेभ होइन, अटोक्लेभ भनेको स्टरलाइजेसनै भइहाल्यो नि सिट्टीलाई। प्रेसर कुकर अटोक्लेभ भनेको प्रेसर कुकरको सिस्टम भयो। यहाँ स्टिम मात्रै भनेको छ, प्रेसर होइन नि त। अटोक्लेभमा प्रेसर कुकरमा त प्रेसर पनि त क्रिएट हुन्छ, यहाँ प्रेसर हुँदैन, यहाँ प्रेसर चाहिँ हुँदैन। मोमो पकाउने भाँडो छ भने मोमो पकाउने भाँडोमा पनि हामीले गर्न सक्छ। गाउँघरतिरको हेल्पोस छ, बिजुली बत्ती छैन, अटोक्लेभ छैन है भने एउटा 700-800 को मोमो पकाउने भाँडो किन्ने र आगो बालेर त्यसैमा पकाउन मिल्छ। डिसइन्फेक्सन गर्न सकियो है त, हाई लेभलको है त, हाई लेभल डिसइन्फेक्सन चाहिँ त्यसलाई भन्न मिल्छ। 20 मिनटसम्म हामीले बाफ दिनु पर्यो, पकाउनु पर्यो बाफमा। अर्को भनेको सोकिङ इन केमिकल भन्छ। केमिकलमा डुबाएर पनि एचएलडी गर्न सकिन्छ, हाई लेभल डिसइन्फेक्सन गर्न सकिन्छ। जस्तै मोस्ट कमनली युज गर्ने के हो त हामीले एचएलडीको लागि? एचएलडीमा सबभन्दा बढी प्रयोग हुने भनेको 2% ग्लुटर एल्डिहाइड है, 4% पनि आउँछ, 2% बढी प्रयोग हुन्छ। 2% ग्लुटर एल्डिहाइड हुन्छ, हाइड्रोजन पेरोक्साइड अरू अरू पनि छ, तर ग्लुटर एल्डिहाइड चाहिँ धेरै प्रयोग हुन्छ। 2% ग्लुटर एल्डिहाइड हामीले प्रयोग गर्छौँ के का लागि त? सोकिङ गर्ने। अब कति मिनट त, कति टाइम डुबाउने त, कति टाइम, कति मिनट, कति घन्टा डुबाउने त ग्लुटर एल्डिहाइडमा? के पढ्नु भएको छ सिस्टरहरूले? अब तपाईँले यहाँनिर दुईटा कुरा बुझ्नु पर्यो। ग्लुटर एल्डिहाइडले भाइरस मार्छ कि मार्दैन भन्नुभएको छ, म त्यही कुरा गर्दैछु। अब ग्लुटर एल्डिहाइड सोलुसनलाई तपाईँले दुईटा रूपमा प्रयोग गर्न सक्नुहुन्छ। के भन्दाखेरि ग्लुटर एल्डिहाइडलाई नै तपाईँले हाई लेभल डिसइन्फेक्सनको लागि पनि प्रयोग गर्नुहुन्छ र यसैलाई तपाईँले स्टेरिलाइजेसन पनि प्रयोग गर्नुहुन्छ। दुईटा युज छ एउटै सोलुसनमा। कसरी भन्दाखेरि यदि औजारलाई, इन्स्ट्रुमेन्टलाई हामीले ग्लुटर एल्डिहाइडमा कति मिनट, 20 मिनट डुबायो भने त्यो हाई लेभल डिसइन्फेक्सन हुन्छ। 10 घन्टा डुबायो भने, 10 घन्टा डुबायो भने चाहिँ स्टेरिलाइजेसन हुन्छ, स्पोर पनि मर्छ। बुझ्नुभयो भएन? 20 मिनट डुबायो भने हाई लेभलको डिसइन्फेक्सन हुन्छ, स्पोर बाहेक सबै मर्छ। तर 10 घन्टा डुबाउनु भयो भने के हुन्छ त? स्टेरिलाइजेसन हुन्छ, स्पोर पनि मर्छ। कुरो बुझ्नुभयो भएन? त्यसैले ग्लुटर एल्डिहाइड चाहिँ हामी बोथ डिसइन्फेक्सन र स्टेरिलाइजेसन दुईटैमा प्रयोग गर्न सक्छ। क्लियर हुनुभयो? र यो सबै के हो त? हाई लेभल डिसइन्फेक्सन हो। बोइलिङ, स्टिमिङ र केमिकल ग्लुटर एल्डिहाइडमा डुबाउनु, यो चाहिँ सबैभन्दा बढी प्रयोग गरिने हामीले एचएलडीको मेथडहरू भयो है। अर्को के छ त भन्दा इन्टरमिडिएट अथवा मिडियम लेभलको डिसइन्फेक्सनमा चाहिँ फिनलहरू प्रयोग गर्नु, अल्कोहल युक्त केमिकल प्रयोग गर्नु, आयोडोफोरहरू, क्लोरिनहरूको प्रयोग गर्नु भनेको चाहिँ इन्टरमिडिएट लेभलको क्लोरिन सोलुसनमा डुबाउनु चाहिँ के हो त? क्लोरिन सोलुसनमा डुबाउनु भयो भने इन्टरमिडिएट लेभलको डिसइन्फेक्सन हुने रहेछ। ग्लुटर एल्डिहाइडमा डुबायो भने चाहिँ हाई लेभलको डिसइन्फेक्सन हुन्छ। ठिक छ, बुझिँदैछ कि छैन? लो लेभल डिसइन्फेक्सन भनेको के हो त? त्यही साबुन पानीले हात धुनु हैन, लुगा धुने सोडाहरू हुन्छ नि, डिटर्जेन्टहरू भयो, क्लोरहेक्सिडिनहरू भयो, यिनीहरू चाहिँ लो लेभलको डिसइन्फेक्टेन्ट हो। यो हामीले किन चिन्नु पर्यो त भन्दा यहाँ हेर्नु त, नन क्रिटिकल छ भने लो लेभल र इन्टरमिडिएट लेभलले पनि पुग्ने रहेछ। भनेपछि स्टेथोस्कोप बिपी सेट छ भने त साबुन पानीले धुँदा पनि हुने रहेछ है। अथवा सेमी क्रिटिकललाई एचएलडी गर्नुपर्ने रहेछ यिनीहरूलाई है। क्रिटिकल छ भने स्टरलाइजेसन गर्नुपर्ने रहेछ भन्ने बुझ्यो है। अब तपाईँले यहाँ गाइडलाइनमा चाहिँ इथाइलिन अक्साइड भनेर चाहिँ छैन नेपालको यो गाइडलाइनमा, त्यही भएर अहिलेको लागि तपाईँले इथाइलिन अक्साइडलाई बिर्सिनु पर्यो र ग्लुटर एल्डिहाइड भन्ने अप्सन नदिएमा इथाइलिन अक्साइड लेख्नु होला। जहाँ जहाँ ग्लुटर ग्लुटरएल्डिहाइड जहाँ जहाँ प्रयोग हुन्छ त्यो तपाईँले पढ्नुहुन्छ। ग्लुटरएल्डिहाइड प्रयोग गरिने औजारलाई अर्को अप्सनको रूपमा हामीले इथाइलिन अक्साइडको रूपमा प्रयोग गर्छौँ, जसमा चाहिँ हिट दिन मिल्दैन, जसलाई हिट दिन हुँदैन हैन। अटोक्लेभ, हट एयर ओभन तातोले बिग्रिने औजारहरू छन् भने ग्लुटरएल्डिहाइड प्रयोग गर्नु पर्यो। ग्लुटरएल्डिहाइड प्रयोग गर्न ग्लुटरएल्डिहाइड अप्सनमै छैन भने चाहिँ मात्रै हामीले, जस्तै इक्जाम्पलको लागि सुन्नुहोस्, सिस्टोस्कोप छ है, केबाट बनेको छ? रबरबाट है। अब त्यसलाई केबाट गर्ने? अटोक्लेभमा गर्न मिल्छ, हट एयर ओभनमा राख्न मिल्छ कि मिल्दैन? अटोक्लेभ र हट एयर ओभनमा त गर्न मिलेन। हिटले त हाई टेम्परेचर हो नि त, यिनीहरूले हाई टेम्परेचरले त बिगार्छ। कहाँ जानु पर्यो? ग्लुटरएल्डिहाइडमा जानु पर्यो सिधै। अब ग्लुटरएल्डिहाइड अप्सनमा दिएन भने है के लेख्नु पर्यो त भन्दा त्यसपछि इथाइलिन अक्साइड छ भने त्यो पनि लेख्न सक्छौँ। तर प्रोटोकलबाट क्वेसन आयो भने चाहिँ तपाईँलाई इथाइलिन अक्साइड भन्दा पनि ग्लुटरएल्डिहाइड चाहिँ छान्नुपर्ने हुन्छ है त। पहिलो प्रायोरिटी के हुन्छ त? ग्लुटरएल्डिहाइड सोलुसन। ओके, ल स्टेरिलाइजेसन भनेको के रहेछ त? Process of killing all living micro organism including spore सहित सम्पूर्ण परजीवी नष्ट गर्ने प्रक्रियालाई हामी स्टेरिलाइजेसन भन्छौँ। हामी दुई तरिकाले स्टेरिलाइजेसन गर्छौँ है, एउटा हाई टेम्परेचरबाट, अर्को केमिकलमा डुबाएर। हाई टेम्परेचरबाट हामीले स्टेरिलाइजेसन बोथ छ भने के गर्ने भन्नुभएको छ। अब बोथ छ भने बोथ आउँदैन है त, त्यस्तो दुईवटा दिएर बोथ भनेर अप्सन आउँदैन, ढुक्क हुनु ल, त्यो लेखेर राख्नु, रेकर्ड गरिराख्नु, मैले भनेको त्यो आउँदैन है, जे पाइ त्यो नसोध्नु न है त। ल यहाँ हेर्नु, सोकिङ इन केमिकल, एउटा हाई टेम्परेचरबाट गरिन्छ, अर्को चाहिँ केमिकलमा डुबाएर स्टेरिलाइजेसन गरिन्छ। हाई टेम्परेचरमा पनि दुई खालको टेम्परेचर छ हिट, एउटा ड्राई हिट, अर्को मोइस्ट हिट। ड्राई हिट भन्नाले हामी के प्रयोग गर्छौँ? ड्राई हिट अन्तर्गत चाहिँ हट एयर ओभन प्रयोग गर्छौँ, मोइस्ट हिटमा चाहिँ अटोक्लेभ प्रयोग गर्छौँ। अटोक्लेभ अथवा स्टिम स्टेरिलाइजेसन अर्थात् स्टिम अन्डर प्रेसर पनि भनिन्छ। यो दुईटा हट एयर ओभन र अटोक्लेभ भनेको टेम्परेचरबाट गर्ने, जसमा ड्राई हिट भनेको हट एयर ओभन र मोइस्ट हिट भनेको अटोक्लेभ, याद गर्नुहोला, यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। अर्को भनेको केमिकलमा डुबाउने, जस्तै हाइड्रोजन पेरोक्साइड, ग्लुटरएल्डिहाइडहरू, अरू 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 पनि छन्, धेरै चाहिँ हामीले ग्लुटरएल्डिहाइड चाहिँ प्रयोग गर्छौँ। बुझ्नुभयो स्टेरिलाइजेसन गर्ने मेथड्सहरू। अब हेर्नु त हामीले के के प्रयोग गर्ने, एउटा हट एयर ओभन, अटोक्लेभ, केमिकलमा डुबाउने, मेनली तिनवटा भयो नि त होइन। एउटा हामीले अब हट एयर ओभनको लागि के छ व्यवस्था, कति टेम्परेचर चाहिन्छ, कुनलाई गर्ने कुनलाई नगर्ने, अटोक्लेभबाट के के गर्ने र ग्लुटरएल्डिहाइडबाट के के स्टेरिलाइजेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ टेबलमा हेर्नु त। एक नम्बरमा हाम्रो के छ, हट एयर ओभन भन्छ है। Hot air oven electric device हो, थाहा छ, बिजुलीबाट चल्छ। हट एयर ओभनको लागि चाहिने तापक्रम र समय कति हो त भनेर सोध्न सक्छ है। कति हो त भन्दाखेरि 170 डिग्री सेन्टिग्रेडमा 1 घन्टा। यो चाहिँ आइडियल हो, धेरै प्रयोग हुने चाहिँ 1 घन्टाको लागि है। आइडियल चाहिँ यो हो, तर हामीलाई यति डिग्रीमा गर्नु पर्यो भने कति टाइम राख्ने भनेर सोध्न सक्छ, सबै पढिराख्नु पर्यो। 170 डिग्री तापक्रम दिने हो भने 60 मिनट, 160 डिग्रीमा राख्ने हो भने 120 मिनट, 150मा गर्ने हो भने 150 मिनट, 140मा गर्ने हो भने 180 मिनट। जति तपाईँको चाहिँ टेम्परेचर बढ्यो टाइम कम हुँदै गएको छ है। टेम्परेचर कम गर्दै जानुभयो भने टाइम बढ्दै गएको छ। कम टेम्परेचरमा गर्ने हो भने धेरै समय लाग्ने भयो है। र हामीले चाहिँ एउटा चाहिँ याद गर्नु परि नै हाल्यो है, अरू अरू पनि याद गर्नु होला है त। कति टेम्परेचरमा गर्ने भन्ने हो त्यही अनुसार टाइम फरक हुन्छ है। 170मा चाहिँ 60 मिनट चाहिँ धेरै मोस्ट कमनली युज गरिन्छ। बुझिन्छ टाइम र टेम्परेचर हट एयर ओभनको। र suitable for sharp instrument, glassware, धारिला चुच्चा औजारहरूलाई, ग्लासवेयरहरूलाई, सिसाका औजारहरूलाई, सिरिन्जहरूलाई, स्वाबहरूलाई, dressing, non absorbent cotton, liquid paraffin, oil, Vaseline आदि कुराहरूलाई हामी के गर्छौँ त हट एयर ओभनबाट स्टरलाइजेसन गर्न सक्छौँ। Not suitable, या कल्चर मिडिया चाहिँ हाम्रो उता अटोक्लेभमा आउँछ होइन। Not suitable for bulky मेटेरियलहरू, मोटो मोटो कुराहरू जुन छ, बाक्लो मोटो कुराहरू छ भने चाहिँ हट एयर ओभनबाट गरिँदैन, किनभने हट एयर ओभनको पेनिट्रेटिङ पावर चाहिँ कमजोर हुन्छ, त्यसले भित्रसम्म पुग्न, यसको तातो हावा चाहिँ पुग्न पाउँदैन। पेनिट्रेटिङ पावर लो भएको हुनाले बल्की भनेको अलि बाक्लो कुराहरू, मोटो कुराहरूलाई चाहिँ यसले स्टरलाइजेसन गर्नु उपयुक्त मानिँदैन। अर्को भनेको हिट सेन्सिटिभ आर्टिकलहरू जुन चाहिँ तातोले बिग्रिन सक्छन्, त्यस्तोलाई पनि हामीले हट एयर ओभनबाट प्रयोग गर्न सक्छौँ है। नन एब्जर्बेन्ट कटन के होला बुझिन सर भन्नुभएको छ। तपाईँले ओजिटी गर्नुभएको छ हस्पिटलमा, मेडिकलमा जानु, कटन दिनुहोस् भनेर भन्नु, जुन कटन दिन्छ त्यो नै एब्जर्बेन्ट, नन एब्जर्बेन्ट कटन हो है त। है हामी तपाईँहरूले जति पनि कटन देख्नु भएको छ त्यो सबै के हो त एब्जर्बेन्ट कटन नै हो। हस्पिटलमा हामीले प्रयोग गर्ने जति रोलमा आउँछ नि होइन, त्यो सबै के हो त नन एब्जर्बेन्ट कटन नै हो। त्यो चाहिँ बाहिरै लेखेको हुन्छ त होइन, नन एब्जर्बेन्ट कटन भनेर रोलमा आउँछ नि, रोलमा है, रोलमा आउँछ। रोलमा तपाईँले यो प्लास्टरहरू गर्दाखेरि प्रयोग गर्नुहुन्छ नि, रोलमा आउने, त्यो रोलमा आउने चाहिँ नन एब्जर्बेन्ट कटन हो। विशेष गरी प्लास्टर लाउनु भएको छ, कास्टहरू यस्तो देख्नु भएको छ है, यस्तोहरूलाई राख्न मिल्छ भनेको। ल अब अटोक्लेभ हेर्नुहोस्। अटोक्लेभ भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। बेस्ट स्टरलाइजिङ एजेन्ट कुन हो भनेर सोध्यो भने हामीले अटोक्लेभ लेख्छौँ। र अटोक्लेभको लागि चाहिने तापक्रम कति हो त, कति हो सोध्छ है, 121 डिग्रीको तापक्रम चाहियो। टाइम कति मिनट, 20 देखि 30 मिनट पढ्नु भएको छ होइन। त्यो 20 देखि 30 मिनट भन्ने के हो भने ऱ्याप गरेको हो कि अनऱ्याप, बेरिएको वा नबेरिएको औजार। तपाईँले बेरेर हाल्नु भएको छ भने कति राख्ने, ऱ्याप गर्नु भएको छ भने आधी घन्टा, ऱ्याप नगरी राख्नु भएको छ भने 20 मिनट, ठिक छ। अनऱ्यापको लागि नबेरिएको उपकरणलाई 20 मिनट, ऱ्याप गरिएकोलाई 30 मिनट है त, ठिक छ। र प्रेसर भनेको 15 पाउन्डको चाहिँ 15 पाउन्डको प्रेसर त्यसमा क्रिएट हुन्छ। टाइम, टेम्परेचर, प्रेसर याद हुन्छ, यो एकदम इम्पोर्टेन्ट छ, एक्जाममा धेरै सोध्छ है। अटोक्लेभको कस्तो के के गर्न सक्छौँ, सर्जिकल इन्स्ट्रुमेन्टहरू जति पनि मेटलको इन्स्ट्रुमेन्टहरू छ, फर्सेपहरू, सिजरहरू जे जे छ हामीसँग, स्काल्पेलहरू होइन, डेन्टल इन्स्ट्रुमेन्टहरू, लिनेन भनेको कपडाहरू जुन हुन्छ, बेडसिटहरू होइन, ऱ्यापरहरू जति पनि छ त्यो कुराहरू भयो, ड्रेसिङहरूको सामानहरू, ग्लोभ्सहरू होइन, गज ब्यान्डेजहरूलाई पनि गर्नु पर्यो यसमै राखेर, सिरिन्जहरूलाई, सिरिन्ज पनि यो चाहिँ अब डिस्पोजेबल सिरिन्ज होइन होइन, फरक हो है। बुकमा यस्तो छ भन्नुभएको छ, बुक भनेको अर्कै रिफरेन्सबाट लेखेको बुक हो, नेसनल गाइडलाइन फलो भएको छैन त्यसमा, त्यही भएर तपाईँले यो पढ्नुहुन्छ भनेर न अपडेट गराइरहेको छु त तपाईँहरूलाई। मैले अस्ति भनिसकेँ तपाईँहरूलाई चाहिँ यो टपिक चाहिँ तपाईँले यो नोटबाटै पढ्नुहोला। इन्फेक्सन प्रिभेन्सन यति राम्रो नोट दिएको छ अनि किताब पढेर हुन्छ त? अब तपाईँले यसैबाट पढ्ने हो नि है। यस्तो यो खोजेर WHO guideline, Nepali guideline कति राम्रो नोट छ। कुनै किताबमा छ तपाईँको यस्तो नोट इन्फेक्सन प्रिभेन्सनको? कुनै पनि बुकमा छैन होला यस्तो सजिलो तरिकाले लेखिदिएको बुझ्ने गरी है त। अनि सर्जिकल इन्स्ट्रुमेन्टहरू यो सबै गर्ने, हिट सेन्सिटिभ आर्टिकलहरू, सार्प इन्स्ट्रुमेन्ट धारिला औजारलाई अटोक्लेभमा हाल्न मिल्दैन है। र यदि हाल्नु पर्यो भने के गर्नुपर्छ भने सार्प आर्टिकलहरू छ, यदि धारिला चुच्चा औजारहरू छन् भने त्यसलाई चाहिँ गजले पहिला बेर्नुपर्छ अनि मात्रै अटोक्लेभमा हाल्नुपर्छ भनेको छ। यो चाहिँ हाम्रो हट एयर ओभन र अटोक्लेभको कुरा भयो।
अब अर्को कुरा चाहिँ के छ यहाँनिर भने केमिकलमा डुबाउने। केमिकलमा डुबाउँदाखेरि मोस्ट कमनली के प्रयोग गरिन्छ भन्यो हामीले केमिकल स्टेरिलाइजेसनको लागि हो भने 2% glutaraldehyde most commonly use हुन्छ। र यसको लागि के गर्ने त, डिसइन्फेक्सन हो भने के गर्ने, 20 मिनट डुबाउने ग्लुटरएल्डिहाइडमा। स्टेरिलाइजेसन गर्ने हो भने 10 घन्टा डुबाउने र ग्लुटरएल्डिहाइडबाट निकालिसकेपछि त्यसलाई स्टेराइल वाटरले पखाल्नुपर्छ। फेरि धाराकै पानीले पखाल्नु भयो भने के भयो त, ग्लुटरएल्डिहाइडमा 10 घन्टा राख्यो, लास्टमा कलको पानी ल्याएर पखाल्नु भयो भने फेरि माइक्रो अर्ग्यानिजम गयो नि त होइन। त्यो पानी पनि उमालेर सेलाको पानीले पखाल्नु भन्छ, स्टेराइल पानीले मात्रै पखाल्नु भन्छ, बुझ्नु भएन? त्यसैले यो कुरा हाम्रो केमिकल स्टेरिलाइजेसनभित्र आयो। जस्तै डायलाइसिस इन्स्ट्रुमेन्टहरू, surgical instruments, suction bottles, bronchoscope, endoscope, ENT इन्स्ट्रुमेन्टहरू, थर्मोमिटरहरूलाई चाहिँ गर्न सकिन्छ ग्लुटरएल्डिहाइडबाट। प्लास्टिक पेपरहरू, लिक्विड सेन्सिटिभ आर्टिकल जुन चाहिँ अब पाउडरहरू भयो जुन चाहिँ अब पानीमा हाल्दा बिग्रिने, लिक्विडले बिगार्ने होइन, गज ब्यान्डेज लगायत कटनहरू जुन चाहिँ अब लिक्विडले बिगार्न सक्छ, त्यस्तो केसहरूलाई चाहिँ हामीले ग्लुटरएल्डिहाइड प्रयोग गर्दैनौँ, अरूलाई गर्छौँ। एनजी ट्युब, जति पनि ट्युबहरू छ नि, इन्डोस्कोप, सिस्टोस्कोप होइन, के के छन् होइन, हो त्यो सबै कुराहरू चाहिँ यो टाइपको होइन, स्कोपहरू जतिमा आउँछ, सिस्टोस्कोप, प्रोक्टोस्कोप, ब्रोङ्कोस्कोप, इन्डोस्कोप, जति पनि यो स्कोपहरू आउँछ, ल्याप्रोस्कोप, सबैमा हामीले यो प्रयोग गर्न सक्छौँ है। रबर प्लास्टिकबाट बनेका जुन चाहिँ तातोले बिग्रिन्छन्, जसलाई हट एयर ओभनमा हाल्नु हुँदैन, अटोक्लेभमा हाल्यो भने हिटले बिग्रिन्छन्, त्यो हिटले बिग्रिने कुराहरू रबर प्लास्टिकका सबै कुराहरूलाई ग्लुटरएल्डिहाइडबाट गर्ने है त। ल, ग्लुटरएल्डिहाइड अप्सनमा नहुँदाखेरि मात्रै हामीले इथाइलिन अक्साइड छान्नु पर्यो। ल सकिहाल्यो है, अब थोरै बाँकी छ। रिप्रोसेसिङ अफ स्पेसल इक्विपमेन्ट। अब थोरै समरीमा अब कस्तो कस्तो औजारलाई के के गरिन्छ त म तपाईँलाई गाइडलाइन अनुसार थोरै भनिदिन्छु। मेटलको इन्स्ट्रुमेन्टहरू छ भने त्यसलाई क्लिनिङ, एचएलडी र स्टेरिलाइजेसन के गर्ने भन्ने कुरा छ। क्लिनिङ गर्नुपर्छ, ब्रसले सफा गर्ने, सफा पानीले पखाल्ने। हाई लेभल डिसइन्फेक्सन बोइलिङबाट गर्न सकिन्छ वा 20 मिनट उमालेर वा 20 मिनट ग्लुटरएल्डिहाइडमा हालेर एचएलडी गर्न सकिन्छ, एचएलडी गर्ने हो भने। र स्टेरिलाइजेसन चाहिँ हामीले अटोक्लेभ वा हट एयर ओभनबाट गर्न सक्छौँ, माथि दिएको तापक्रम र टेम्परेचर प्रयोग गरेर है। त्यसै गरी यहाँ तल के छ भने एयरवे के अरे एयरवे अथवा प्लास्टिक एयरवे देख्नु भएको छ तपाईँले? एयरवे भनेको के हो? प्लास्टिकको एयरवे भनेको यस्तो देख्नु भएको छ, बिरामीहरूको, सिरियस बिरामीहरूको मुखमा यस्तो हालेर आउँछ नि है, भेन्टिलेटरसँग मा राखेका बिरामीहरूलाई तपाईँले यस्तो एयरवेहरू देख्नु भएको छ। एयरवे ओपन गर्दाखेरि यो एयरवे हो है त, यो प्लास्टिकबाट बनेको हुन्छ। यसलाई हामीले के गर्नुपर्छ भन्दा only clean, wash and dry, cleaning मात्रै गरे हुन्छ, सफा गर्ने, धुने, सफा गर्ने र धुने, पखाल्ने र सुक्खा बनाउने। एचएलडी गर्नु पर्दैन, स्टेरिलाइजेसन गर्नु पर्दैन। एम्बु ब्यागलाई पनि क्लिन गर्ने, धुने, पखाल्ने र सुक्खा बनाउने। एचएलडी परेन, स्टेरिलाइजेसन परेन। बेड पान भनेको थाहा छ? युरिनल बेड पान इमेसिस बेसिन, बिरामीको बेडमै दिसा पिसाब गराउने हुन्छ नि सामान, बेड पान हो, त्यसलाई चाहिँ के गर्नुपर्छ, साबुन पानी ब्रसले पखाल्ने, धुने होइन। साबुन पानीले पखालिसकेपछि त्यसलाई क्लोरिन सोल्युसनमा पनि डुबाउ भन्छ यसलाई चाहिँ, किनभने दिसा पिसाबबाट कन्टामिनेसन हुने कुराहरूलाई चाहिँ क्लोरिन चाहिँ अझै पनि प्रयोग गर्नु नै भनेको छ। भनेपछि के गर्नु पर्यो त, क्लोरिनमा डुबाउने। एचएलडी गर्नु पर्दैन, स्टेरिलाइजेसन गर्नु पर्दैन। Apron, boot, cap, mask reuse गर्न मिल्ने पिपीहरू छ भने यसलाई पनि क्लिन, वास, ड्राई गरे पुग्छ, एचएलडी र स्टेरिलाइजेसन गर्नु पर्दैन। आइयुसिडी इन्सर्टरहरूलाई चाहिँ सिङ्गल युज गर्ने, रियुज नगर्ने भने चाहिँ केही गर्नु परेन, एकचोटि युज गर्ने, नयाँ युज गर्ने, फाल्ने। ल्याप्रोस्कोपलाई क्लिन, वास, ड्राई गर्ने, पहिला क्लिनिङ गर्नु पर्यो, त्यसपछि एचएलडी गर्ने हो भने 2% ग्लुटरएल्डिहाइडमा 20 मिनट डुबाउने, स्टेरिलाइजेसन गर्ने हो भने 2% ग्लुटरएल्डिहाइडमा 10 घन्टा राख्ने। मैले अघि भनिरहेको छु, ग्लुटरएल्डिहाइडमा डिसइन्फेक्सनको लागि 20 मिनट, स्टरलाइजेसनको लागि 10 घन्टा राख्नुपर्छ। एमबिए क्यानुलाको पनि त्यस्तै क्लिन्स वास ड्राई गर्ने, डिसइन्फेक्सन हो भने बोइलिङ वा स्टिमिङ गर्न सक्छौँ 20 मिनट होइन। अब यसलाई स्टरलाइजेसन चाहिँ गर्नु पर्दैन, किनभने धेरै स्टरलाइजेसन हट एयर ओभन अटोक्लेभ प्रयोग गर्यो भने यो ड्यामेज हुनसक्छ भनेको छ। डिजिटल थर्मोमिटरलाई के भनेको छ, क्लिन विथ 70% अल्कोहल स्वाबले स्प्रिट, 70% स्प्रिटले चाहिँ हामीले सफा गर्ने भन्छ। यसमा एचएलडी र स्टेरिलाइजेसन गर्नु पर्दैन, क्लिन मात्रै गरे हुन्छ भनेको छ। भेन्टिलेटर ट्युबहरूलाई चाहिँ do not reuse नगर, केही पनि नगर, क्लिन रियुजै नगर भनेपछि हामीले क्लिन गर्नु के का लागि क्लिन गर्ने त होइन? तपाईँले एउटा बिरामीलाई 3 ml को सिरिन्जले सुई लाउनु भयो, त्यो सिरिन्जलाई हामीले अटोक्लेभ गर्नुपर्छ त? त्यो त सिङ्गल युज हो नि त, युज गर्यो फाल्यो भने त्यसलाई क्लिन गर्नु परेन होइन, अथवा त्यसलाई एचएलडी गर्नु परेन, केही नै गर्नु परेन है। ल, यो टेबलले समरी दिएको छ है, कसलाई के के गर्ने भनेर गाइडलाइन अनुसार मेन मेन कुराहरू चाहिँ राखिएको छ। अब त्यो कताबाट क्लिन गर्ने, बलबाट उताबाट भन्ने कुरा चाहिँ त्यो बलवाला थर्मोमिटरहरू चाहिँ अब युजमै छैनन्। त्यो हावा क्वेसन हो, त्यस्तो क्वेसनहरू आउँदैन खासै, किनभने हाम्रो मर्करी थर्मोमिटर थाहा छ तपाईँलाई, ब्यान्ड छ होइन, मर्करी थर्मोमिटर ब्यान्ड भएको हुनाले अब त्यो कुराहरू चाहिँ आउँदैन। डिजिटल थर्मोमिटरहरूको हकमा चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीले अब यसको ठिक छ क्वेसनहरू के के छ त्यो आउँछ तपाईँको इक्जाममा, यसो प्र्याक्टिस गरौँला पछि, अहिले समय थोरै छ, म सकाइदिइहालेँ है। लास्टमा requirement of effective autoclaving, effective अटोक्लेभको लागि के के कुराहरू चाहिँ आवश्यक हुन्छ त भन्दा एउटा कन्ट्याक्ट टाइम कति मिनट गर्ने, कुन टेम्परेचरमा होइन, कति राइट टाइम होइन, राइट टाइम के हो, उसको मोइस्चर है, त्यहाँ चाहिँ बाफ कतिको छ, मोइस्चर छ कि छैन, यी विभिन्न कुराले चाहिँ असर गर्छ। यहाँ केही मेजर पोइन्टहरू छन्, सर हेर्नुहोस् त, यो गोल्डन पोइन्ट जस्तै हो, माथि नभएका कुराहरू इक्जाममा आउन सक्ने। प्रोपरली स्टोर गरेका स्टेरिलाइज इन्स्ट्रुमेन्टलाई कति दिनसम्म प्रयोग गर्न मिल्छ? कति दिन पढिराख्नु भएको छ है प्रोपरली? अस्ति इक्जाममा क्वेसन पनि आएको थियो होला नमुना परीक्षामा, शनिबारको परीक्षामा है, 14 दिनसम्म चाहिँ प्रयोग गरिन्छ है त, 14 डेजसम्म स्टेरिलाइज गरेको इन्स्ट्रुमेन्टलाई त। स्टेरिलाइज भनेको हट एयर ओभन, अटोक्लेभ वा ग्लुटरएल्डिहाइडबाट स्टेरिलाइजेसन गरेको छ भने 14 दिनसम्म, यदि प्रोपरली स्टोर गरेको छ भने मात्रै, फेरि खोल्ने बन्द गर्ने गरेको छ भने होइन। अनि तर डिसइन्फेक्टेड इन्स्ट्रुमेन्टलाई कति भनेको छ त, तपाईँले एचएलडी गर्नुभएको छ, हाई लेभल डिसइन्फेक्सन गर्नुभएको हो भने 7 दिनसम्म मात्रै त्यो युज गर्नु, त्यसपछि फेरि डिसइन्फेक्सन गर्नुपर्छ है। डिसइन्फेक्सन गरेको औजारलाई 7 दिन, स्टेरिलाइजेसन गरेको औजारलाई 14 दिनसम्म चाहिँ के अरे हामीले प्रयोग गर्न सक्छौँ। अपरेसन थिएटरलाई बेस्ट स्टेरिलाइज बाई सोध्यो भने फर्मेल्डिहाइडको फ्युमिगेसन बाफ छरेर चाहिँ गर्न सकिन्छ है। Catgut suture best sterilize by gamma radiation. Best skin antiseptic कुन हो सोध्यो भने alcohol solution of chlorhexidine and iodine. Which antiseptic shows cumulative effect on skin भनेर सोध्न सक्छ। क्युमुलेटिभ इफेक्ट भनेको एकचोटि युज गर्दा प्रयोग गर्दैन, रिपिटेडली प्रयोग गरिराख्नु पर्ने हुन्छ। त्यो के हो भन्दा hexachlorophene. Cholera stool is best disinfected by cresol. कोलेराको स्टुलको लागि डिसइन्फेक्सन गर्ने बेस्ट के हो त? क्रिसल। तर कोलेरा महामारी भएको बेला वेल डिसइन्फेक्सनको लागि इनारको पानी शुद्ध गर्नु पर्यो भने के प्रयोग हुन्छ सोध्यो भने ब्लिचिङ पाउडर लेख्नु होला है। बेस्ट एन्टिसेप्टिक फर बर्नको लागि के हो त? सिल्भर सल्फाडाइजिन अथवा chlorhexidine. Another name of Dettol, डेटलको अर्को नाम के हो? क्लोरोक्सिलिनोल है। स्याभलनमा के के हुन्छ सोध्यो भने क्लोरहेक्सिडिनलाई हिबिटेन भन्छ, सेट्रिमाइडलाई सिटाब्लन भन्छ, यी दुईटा चिज मिलेर स्याभलन भन्छ। क्लोरिन बजारमा के के फर्ममा पाइन्छ त? धुलोमा पाइनेलाई हामी क्याल्सियम हाइपोक्लोराइड भन्छौँ, लिक्विडमा पाइनेलाई चाहिँ साइडेक्स अथवा सोडियम हाइपोक्लोराइड भन्छ। यो चाहिँ डिसइन्फेक्सनको लागि, पानीको लागि चाहिँ हामी ब्लिचिङ पाउडर प्रयोग गर्छौँ। सिएसएसडी भनेको सुन्नु भएको छ? सिएसएसडी भनेको फुल फर्म सुन्न सक्छ है, तपाईँले देख्नु भएको सुन्नु भएको छ? सिएसएसडी भनेर आउँछ नि, अस्पताल जानुभएको छ, सिएसएसडी भनेर रुम लेखा हुन्छ नि एक ठाउँ होइन, हरेक अस्पतालमा एउटा सिएसएसडी कक्ष भनेर लेखेको होला है। त्यो सिएसएसडी भनेको पुरा रूप के हो त?
हस्पिटलहरूमा सिएसएसडी कक्ष रुम भनेर राखेको डिपार्टमेन्ट, सिएसएसडी डिपार्टमेन्ट भन्छ नि, हो त्यो सिएसएसडी भनेको के हो त? हो, यो सबै सबै हस्पिटलमा हुन्छ। यो के हो त? सेन्ट्रल स्टेराइल सप्लाई डिपार्टमेन्ट भन्छ है त। सेन्ट्रल स्टेराइल सप्लाई डिपार्टमेन्ट, केन्द्रीय निर्मलीकृत सामान वितरण शाखा भन्छ। यसमा चाहिँ अटोक्लेभहरू गर्ने, के के गर्ने हो, स्टेरिलाइजेसन गर्ने सँग सम्बन्धित सबै कामहरू चाहिँ सिएसएसडी शाखामा चाहिँ हुन्छ है त। ल, central sterile supply department, okay. ल, World Antimicrobial Resistant Awareness Week कहिले मनाइन्छ नेपालमा? एन्टिमाइक्रोबियल रेसिस्टेन्ट सप्ताह, सचेतना सप्ताह भनेर सुन्नु भएको छ यो? एन्टिमाइक्रोबियल रेसिस्टेन्ट सचेतना सप्ताह भनेर चाहिँ नोभेम्बर 8देखि 24मा चाहिँ मनाइने गरिन्छ। किन हुन्छ त एन्टिबायोटिक रेसिस्टेन्ट? कज के हुनसक्छ? एन्टिबायोटिक रेसिस्टेन्ट हुने कज के के हुनसक्छ? एउटा ओभर प्रिस्क्राइबिङ एन्टिबायोटिक, एन्टिबायोटिकको ओभर प्रिस्क्राइब गरेर, अथवा बिरामीले प्रिस्क्राइब गरे अनुसार औषधि नखाइदिएर, अन्नेसेसरी एन्टिबायोटिकहरू खेतीपातीमा, कृषिमा, गाई भैँसीमा प्रयोग गरेर है, पुवर इन्फेक्सन कन्ट्रोल, हस्पिटलहरूमा इन्फेक्सन कन्ट्रोलको फेसिलिटी नभएर, पुवर हाइजिन र सेनिटेसनको प्र्याक्टिसले गर्दाखेरि है। ए 18देखि 24 हुनुपर्ने, 8देखि 24 भएछ। यो 18 हो ल, 18 हो, ए 18 हुनुपर्ने 8 भएको छ। यो मिलाउनु होला तपाईँले, एक छुटेको छ, एक यो तपाईँकोमा लेखेर आउँछ नोटमा। ल, ल्याक अफ सप्ताह भनेपछि एक हप्ता त हुन्छ नि होइन, त्यही भएर 18देखि 24 बुझ्नु पर्यो। र यो विभिन्न कारणले गर्दाखेरि रेसिस्टेन्ट हुन्छ। अब यो खासै ठुलो च्याप्टर त होइन, सानै हो नि त च्याप्टर त होइन, खासै ठुलो च्याप्टर त होइन, तर पनि अब यो इन्फेक्सन प्रिभेन्सनबाट एउटा क्वेसन फिक्सै हो होइन, एउटा क्वेसन फिक्स हो लगभग सबैलाई, अयब अनमी एचए स्टाफ नर्सलाई यहाँबाट हिजो र आज पढेकोबाट एउटा न एउटा क्वेसन लगभग हरेक वर्ष सोध्छ। र यो एकदमै इम्पोर्टेन्ट टपिक भएको हुनाले अब धेरै दिन सकिएन, यति नै दिन सकियो, सायद यसले कभर गर्छ होला होइन। जति हामीले हिजोदेखि पढ्यौँ यसले चाहिँ तपाईँको इन्फेक्सन प्रिभेन्सन कभर गर्छ। अझै केही छुटेका कुराहरू छन् भने अब हामी टेस्ट हुन्छ, टेस्टमा तपाईँलाई एमसिक्यूहरूबाट पनि त्यसलाई कभर गर्ने हामी कोसिस गर्नेछौँ। र अब यो नोट तपाईँले अब अहिले पाउनुहुन्छ होला केही समयपछि। एमसिक्यू भने अहिले पाउनुहुन्न, किनभने पहिला हाम्रो टेस्ट हुन्छ, टेस्ट भएपछि मात्रै एमसिक्यू पाउनुहुन्छ। यसको टेस्टभन्दा अगाडि चाहिँ एमसिक्यू पाउनुहुन्न। नोट चाहिँ हामी वाट्सएपमा हालिदिन्छौँ, मेसेन्जरमा हालिदिन्छौँ। अझै कसैले पाउनुभयो भने तत्कालको लागि यहाँहरूले नोट माग्नको लागि हाम्रो वाट्सएप नम्बर तपाईँलाई थाहा छ, वाट्सएपमा मेसेज गरेर तपाईँले माग्न सक्नुहुन्छ। तर अहिले नमाग्नुहोस्, भोलि बिहानसम्म पाएन भने मात्रै माग्नु होला। भोलि 10 बजेतिर, भोलि 10 बजेपछि मात्रै नोट मागिदिनु होला वाट्सएपमा, अहिले रिप्लाई हुँदैन कसैलाई है। आजको लागि हाम्रो यो टपिक पनि सक्यो, क्लास पनि सक्यो। यहाँहरू सबैलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Good night. माघे सङ्क्रान्तिको पनि धेरै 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 शुभकामना छ।